पनौतीबाट आएको चाहिँ काउलीमा विषादीको मात्रा 99% देखियो काउली।
इन्डियाबाट आएको यो काजु सिमी र करेला थियो, त्यसलाई हामीले केही दिन राखेर क्वारेन्टाइनमा राखेर अनि फेरि पुनः जाँच गरेर खाना योग्य भएपछि मात्रै।
जुन छरिएर रहेका बजारहरू छन्, त्यो बजारहरूमा तपाईँको यो विषादी मापन नगरिकन सिधै तपाईँको त्यहाँ चाहिँ सब्जीहरू चाहिँ डम्पिङ हुन्छ।
हजुर।
अब त्यो
तरकारी बेच्नेलाई पनि हामी खबर गर्छौँ, यहाँदेखि तिम्रो तरकारी यस्तो आएको र त ठाउँमा जहाँ जहाँदेखि सङ्कलन गरिएको छ त्यो ठाउँमा पनि हामी यो खबर गर्छौँ। अब तपाईँहरूलाई अब हामीहरूले नष्ट गर्दै सबै जानकारी गराएर हामी गराउँछौँ।
हुन्छ।
यसले प्रमुख असर गर्ने भनेको चाहिँ अब हामीले सुने जाने अनुसार किडनीमा बढी असर गर्छ यसले।
गाडी सार्दैन होला। अब
किडनीदेखि अब हाम्रो आन्द्रा नली।
भित्र रहेका व्यवसायी साथीहरूको सबैको रहबरमा उपस्थितिमा यो हामी फुलकोपी नष्ट गर्दैछौँ। अब यसमा करिब कति केजी हाम्रो अघि जम्मा टोटल
2422।
2422 केजी फुल।
अब यो एकछिन यो राखो, बेलुकासम्म राखो भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ।
दर्शकवृन्द, अहिले हामी सब
अहिले अब
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। र अहिले म यो कृषि बजारमा आइपुगेको छु र आज एउटा सूचना प्राप्त भएअनुसार यहाँ चाहिँ पनौतीदेखि चाहिँ फुलकोपी चाहिँ धरानको कृषि उपज बजारमा आइपुगेको छ र त्यो मार्फतबाट विभिन्न बजार क्षेत्रमा फुलकोपी पुगिसकेको छ र त्यो फुलकोपी टेस्ट गर्दाखेरि चाहिँ 99% चाहिँ विषादी देखिएकोले गर्दाखेरि तत्काल धरान उपमहानगरपालिकाको टोली लगायत यहाँ चाहिँ विषादी चाहिँ परीक्षण गरेको रिपोर्ट आएपछि चाहिँ उहाँहरू आएर यहाँ निगरानी गर्ने, यहाँ चाहिँ अनुसन्धान गर्ने कामहरू गरिराख्नु भएको छ।
एकदम हाल्ने त्यो
एकदम नगर प्रहरीले चाहिँ यहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ, फुलकोपीहरू चाहिँ तुरन्तै बोरामा हाल्ने र उपभोक्ताको घर दैलोमा पुग्नु हुँदैन भनेर चाहिँ उहाँहरू सतर्क अप्नाउँदै हुनुहुन्छ।
त्यहाँ पनि ल्याउन नभए एक एकवटा त्यहाँ पनि उठाउँदा पनि हुन्छ। पहिले चाहिँ बोरामा।
बेस सर नमस्कार, तपाईँ आज बिहानै यहाँ कृषि उपज बजारमा आइपुग्नु भएको छ, के छ सर, के भइरहेको छ आज?
नमस्कार म्याडम। यो चाहिँ खास गरी कृषि उपज बजारमा चाहिँ हामीले अहिले विषादी परीक्षण पनि गर्न थालेका छौँ।
हजुर सर,
हाम्रो आज बिहान 4-3 बजे भन्दा 5 बजेतिर, करिब 5 बजेतिर चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु पनौतीबाट आएको चाहिँ काउलीमा विषादीको मात्रा 99% देखियो काउलीमा। भनेपछि अब त्यो काउलीहरूलाई चाहिँ त्यो काउलीलाई त नष्ट गर्नुपर्ने देखियो। अनि त्यही रूपमा जसरी बजारमा हाम्रो पुरानो बजार नयाँ बजार गइरहेको छ, त्यहाँ पनि हामीले अहिले नगर प्रहरी लाएर चाहिँ त्यहाँ अहिले रोक्नु भनेर त्यहाँको परीक्षण गर्ने क्रममा छौँ। अनि यहाँ अन्यत्रबाट आएको काउली पनि परीक्षण गर्ने क्रममा छौँ। अब कहिलेकाहीँ यस्तो हुन्छ, त्यो आज अब हामीले दैनिक रूपमा परीक्षण गर्नुहुन्छ यहाँनिर कृषि बजारमा, आज पनि परीक्षण गर्दाखेरि त्यो खालको स्थिति देखिएको छ। त्यसलाई चाहिँ अब आम उपभोक्ताहरूलाई आज जुन धरानको कृषि बजारमा आएको काउली चाहिँ अब अलिकति चेक परीक्षण गरिसकेपछि मात्रै अब किन्नुपर्ने परिस्थिति देखा पऱ्यो।
त्यही त 99% भनेको त थोरै होइन, अब 99% भनेको त एकदमै धेरै हो, त्यो त नष्टै गर्नुपर्ने अवस्था
हजुर, नष्ट धेरै हो, त्यो चाहिँ नष्टै गर्नुपर्ने। अब हामीले अब नष्ट गर्छौँ एकछिनमा त्यो मुखियाहरू उठाएर।
सर। यो अनि काउली परीक्षण नगरिकन चाहिँ बजारमा पठाइने छ कि कस्तो छ, के हो?
हाम्रो यस्तो अब स्याम्पलिङ रूपमा परीक्षण गर्ने चलन छ।
काउली मात्र होइन तरकारी सम्पूर्ण? हजुर हजुर
अहिले चाहिँ तपाईँको परीक्षण गरेपछि हामीलाई थाहा भयो। अब यहाँ चाहिँ 4 बजीदेखि मान्छेहरूले लानुहुन्छ। अब लाँदाखेरि अब यो परीक्षण पनि हुँदैछ, मान्छेले लगी पनि सक्नु भएको थियो।
हजुर।
अब हिजो अस्ति त्यस्तो आएको थिएन, आज एक्कासी त्यस्तो रिपोर्ट आएपछि हामीले तल बजारमा नै खबर गरेका छौँ।
यो त यो यहाँबाट कृषि बजारबाट चाहिँ कुन कुन ठाउँमा चाहिँ यो सब्जी पुगिरहेको छ होला अहिले?
यो अहिले मुख्य गरी धरानभित्रको, अब धरान बाहिर पनि जान्छ यो होइन, तर धरानभित्रको चाहिँ भानु सब्जी पुरानो बजार, नयाँ बजार र अन्य चाहिँ मङ्गलबारे लगायतका खुद्रा पसलहरूमा अलिअलि अलिअलि खुद्रा पसल, मुख्य गरी चाहिँ भानु सब्जी अनि नयाँ बजार, मङ्गलबारे र यो स्यामचोकतिर अलिअलि जति पनि मुख्य रूपमा चाहिँ रेलवे पनि पुग्छ।
हजुर हजुर हजुर। रेलवेतिर पनि पुग्छ? रेलवे पुग्छ नि सर त्यहाँ त?
धरानभरि आज आएको काउलीमा चाहिँ अलिकति त्यो खालको समस्या देखिएको हुनाले सबै उहाँ चाहिँ म यहाँको मार्फत नागरिकहरूलाई हामी जानकारी गराउँछौँ कुन खाना हुने कुन खाना नहुने।
हजुर,
अब यहाँबाट चाहिँ जुन पनौतीबाट आएको काउली बाहिर गएको रहेछ भने त्यहाँ हामी बजारबाट पनि कलेक्सन गर्छौँ हामी र कलेक्सन गरेर त्यसलाई नष्ट गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
के गर्नुहुन्छ त्यो? हजुर, अब यो जुन व्यापारीले यो काउली ल्याउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब कस्तो किसिमको चाहिँ तपाईँहरूले गर्नुहुन्छ?
यसमा चाहिँ अब कस्तो हुन्छ भने अब विषादी परीक्षण, विषादी प्रयोग गरेको दिनदेखि लिएर हरेक कुराहरू त्यहाँनिर किसानको अब कतिपय व्यापारीहरू चाहिँ किसानबाट ल्याइसकेपछि बिचबाट किनेर ल्याउने पनि हुनुहुन्छ होइन।
हजुर,
अब त्यसमा हाम्रो ऐन बमोजिम केही हुन्छ भने चाहिँ उहाँहरूलाई केही होला, नभएदेखि हामीले चाहिँ उहाँहरूलाई सचेत गराउने र त्यो काउलीहरूलाई नष्ट गर्ने गर्छौँ हाम्रो तर्फबाट चाहिँ।
अब अहिले लगभग 8 बजिसक्यो सर होइन, सबैको भान्सामा पुगी पनि सक्यो होला?
छैन, आज पानी परेकोले मान्छेहरू चाहिँ बाहिर किन्न आउनु भएको छैन। हामी बिहानदेखि नै हाम्रो नगर प्रहरी बाहिर हामीले उसमा हुनुहुन्छ, अब भनेका पनि छौँ।
भएको छैन। हजुर हजुर,
अब अलिअलि त नपुगे पुगेको पनि हुनसक्छ, तर धेरै मात्रामा चाहिँ आज बिकेको छैन, पुगेको छैन।
यदि पुगि नै हाल्यो भने त्यो खानु भएन।
आज हामीले भन्छ अब काउली चाहिँ पनौतीबाट आएको जुन दुई सबै हामी परीक्षण गर्छौँ।
हजुर,
आज त्यो पनौतीबाट आएको काउलीमा चाहिँ त्यस्तो देखिएको छ। अब त्यो काउली चाहिँ हामी बजारबाट कलेक्सन गर्छौँ। अब यदि त्यस्तो रहेछ भनेपछि त्यो सम्बन्धित व्यापारीलाई जानकारी हुन्छ, उहाँले भन्नुहुन्छ त्यस्तो
के खबर आइरहेको छ सर कुन व्यापारीहरूबाट चाहिँ हामीले यहाँ बेचिसक्यौँ, हामी उठाउँदैछौँ भन्ने कुरा के आएको छ?
त्यस्तो छैन, आज बिकेको छैन, पानी परेर व्यापारै भएको छैन, भर्खरै खोल्छ।
आज छैन, बोरा खोल्नु भ्याउनु भएको छैन होला उहाँहरूले होइन? ए हजुर, हुन्छ।
भर्खरै खोलेको।
अन्तिममा केही उपभोक्तालाई सचेत गराउने किसिमको केही कुरा म्यासेज?
अब त्यही त हामी यहाँ दैनिक रूपमा कृषि बजारले विषादी परीक्षण गरिराखेको हुन्छ।
हजुर,
अब अगाडिको चाहिँ विषादी परीक्षण हामी पटक पटक आफै आएर पनि हेर्छौँ र नर्मल नै थियो। आजको चाहिँ अनपेक्षित रूपमा अलिकति बढी देखिएको छ। आजको हकमा हामीले परीक्षण गरेपछि यहाँहरूलाई जानकारी गराउनेछौँ। अब यहाँहरूले पनि विषादी परीक्षण गरिएको छ कि छैन यसको भनेर सोध्न पाउने हक छ। धरानमा विषादी परीक्षण गर्ने ठाउँ छ। यहाँहरूलाई शङ्का लाग्यो भने त्यहाँबाट नमुना यहाँनिर चेक गरिदिनु भनेर कृषि बजारमा पनि हामीले चेक गर्ने खालको हाम्रो ल्याबहरू भएको हुनाले त्यो उपलब्ध छ।
उपभोक्ताले आएर निःशुल्क गर्छु भन्दा पाउनुहुन्छ?
पाउँछ। अब हाम्रो चाहिँ तपाईँको के त्यस्तो शङ्का लागेको भन्यो भने अब यस्तो यस्तो हो जस्तो लाग्यो भने हामीले त्यहाँबाट ल्याएर यहाँ कृषि बजारलाई दियौँ भने त्यहाँ परीक्षण गर्नुहुन्छ, त्यसको आधारमा हामीले खान सक्ने वातावरण त्यो सिर्जना हुन्छ।
ए हजुर।
कतिपय चाहिँ थोक ठ्याक्कै एउटा थोकबाट ल्याएको हुन्छ, कहीँ कहीँ त हिलेबाट आउँछ, सितुवाबाट आउँछ, पनौतीबाट आउँछ, काभ्रेबाट आउँछ, कहिले काहीँ इनौराबाट आउँछ। त्यो कहाँबाट आएकोमा कस्तो छ भनेर हामीले एकमुष्ट रूपमा चेक गर्दाखेरि स्याम्पलिङ रूपमा चेक गर्दा ठिक देखियो भने लगभग लगभग ठिकै छ भन्ने हुन्छ, र खराब देखियो भने अब त्यसमा चाहिँ खान मिलेन भन्ने भयो।
सर अहिलेसम्म नि तपाईँले चेक जाँच गर्दाखेरि यहाँ जुन टेस्ट हुन्छ नि, कुन तरकारीमा चाहिँ अलिकति मात्रा बढी देखिएको छ विषादी?
काउलीमा अलिक बढी देखिएको छ तुलनात्मक,
तुलनात्मक रूपमा काउलीमा चाहिँ बढी?
7 8 देखिन्थ्यो, 9 10सम्म देखिन्थ्यो काउलीमा। आज चाहिँ अब त्यो 99 भनेको चाहिँ धेरै नै हो।
हजुर,
अब हाम्रो चाहिँ 34 35सम्म छ अहिले हाम्रो यहाँ ल्याबको हाम्रो प्रमुख पनि हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ है।
धेरै नै। हजुर हजुर,
त्यहाँसम्म खान मिल्ने हो, खान मिल्ने रेन्जमै देखिन्छ, तर तुलनात्मक रूपमा चाहिँ काउलीकै बढी देखिन्छ।
हुन्छ, हस्, धन्यवाद सर। हस्, अहिले मसँग कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण सर हुनुहुन्छ।
हुन्छ।
लक्ष्मण सर, आज बिहान एकदमै हल्ला खल्ला मच्चियो है यहाँ कृषि बजारमा, यो अलिकति जानकारी गराइदिनुहोस् न, के हो यो आज?
यो हाम्रो यो तरकारी फलफुलमा रहने अवशेष विषादीको जाँच गर्ने इकाइ अहिले हामीले यहाँ स्थापना गरेका छौँ।
हजुर।
त्योले जाँच गर्दाखेरि हालसम्मको 1700-1800 वटा स्याम्पल हामीले यहाँ स्थापना भएपछि जाँच गऱ्यौँ। त्यसमा चाहिँ रातो अहिलेसम्म देखिएको थिएन, फाल्नै पर्ने अवस्थाको देखिएको थिएन। जस्तो त्यहाँ चाहिँ 3 क्याटेगोरी हुन्छ, एउटा 35%सम्म खानायोग्य, 35देखि 45 चाहिँ केही दिन राख्नुपर्ने र 45देखि माथि जति आए पनि फाल्नुपर्ने। त्यो मोडलको हाम्रो स्ट्यान्डर्ड छ नेपाल सरकारले तोकेको। त्यो स्ट्यान्डर्ड अनुसार अहिलेसम्म 45भन्दा माथि देखिएको थिएन र 35भन्दा 45को बिचमा चाहिँ दुईवटा आइटममा देखिएको छ। त्यो दुईवटा आइटम चाहिँ इन्डियाबाट आएको यो काजु सिमी र करेला थियो। त्यसलाई हामीले केही दिन राखेर क्वारेन्टाइनमा राखेर अनि फेरि पुनः जाँच गरेर खानायोग्य भएपछि मात्रै बजार पठायौँ।
त्यसरी दुई खेप चाहिँ पहेँलो देखियो, पहेँलो कलरको देखिने मतलब
हजुर। त्यो तपाईँहरूले जुन पहेँलो कलर खान चाहिँ यो कि तर केही समय होल्ड गरेपछि पाइन्छ भन्ने कुरा, त्यो चाहिँ कति दिनसम्म तपाईँहरूले यहाँ क्वारेन्टाइनमा राख्नुभयो सर?
केही समय होल्ड गरेर फेरि जाँचेर पाउने हो। 7 दिनसम्म राख्यौँ, 7 दिनमा पुनः चेक गर्दाखेरि खाना योग्य भयो।
ए, त्यतिखेर चाहिँ विष मरिसक्छ।
विष त्यो चाहिँ विष हानेको टाइम पिरियड नपर्खिकन किसानले ल्याएको हुन्छ।
हजुर।
टाइम पिरियड त्यो अफ हुँदै गएपछि त्यो विषादीको टाइम 7 दिन 15 दिनको हुन्छ।
हजुर।
अनि त्यो मोडलको भएको हुनाले दुई खेप हामीले त्यसो गऱ्यौँ र फाल्नै पर्ने अवस्था चाहिँ यो पहिलो पटक हो।
हजुर।
र यो चाहिँ अब कहाँ कहाँ गएको छ बजारदेखि बाहिर, त्यसलाई पनि ल्याएर विसर्जन गर्ने लाइनमा हामी छौँ।
सर यो भनेपछि यो त पहिलोचोटि हो कृषि बजारमा रातो देखेको?
यो पहेँलो रातो देखिएको अथवा अयोग्य देखेको पहिलोचोटि हो। अझ यो चाहिँ पालुङ टिस्टुङतिरबाट अथवा चाहिँ काभ्रेको पनौती साइडबाट आउनेहरूको चाहिँ त्यो विवरण यहाँ देखिएको छ।
अब त
र त्यो काभ्रे पालुङ टिस्टुङको चाहिँ योभन्दा अगाडि ढल्के बर बजार अथवा चाहिँ अन्य बजारमा पनि धेरै पटक फाँकेको त्यही ठाउँबाट गएको विवरण हामीले सुनेका छौँ। हाम्रो बजारकै समकक्षीहरूले त्यो जानकारी दिनुभएको छ।
हजुर।
अब त्यही सामान यहाँ पनि देखियो भनेपछि त्यो एरियालाई चाहिँ सरकारले पनि एवारनेस गर्ने अथवा त्यसमा चाहिँ विषादी नियन्त्रण गर्ने, यसको असर त पहिला त्यो किसानलाई हानि भइरहेछ, उसले डाइरेक्ट हानिरहेछ, अनि उसले बजारमा आफू पनि खाँदा हो टिपेर, अनि यो किसान पहिलो त उसैलाई हानि छ, अनि उपभोक्तालाई त मार पर्ने नै भयो।
हो।
अब त्यो कुरा चाहिँ हामीले नियन्त्रण गर्न राज्य हामी सबै लाग्नुपर्ने देखिन्छ।
कृषकहरूको चाहिँ के बुझाइ छ भने बजारमा जसोसुकै जाओस् न के फरक पर्छ, हामी चाहिँ अलिकति अर्ग्यानिक खाऊँ भनेर चाहिँ त्यो किसिमको पनि उहाँहरूले गर्नुहुन्छ कि कहीँ कहीँ देखिन्छ होइन। त्यो चाहिँ कतिसम्मको चाहिँ इमान्दारिता हो कि आफ्नो पेसाप्रति कृषकहरूको?
त्यो चाहिँ एकदमै यो चाहिँ ठुलो अब ब्लाइन्ड मिस्टेक हो।
हो
र किसानले आफ्नै छोराछोरी बाहिर पढेका छन् भने ती छोराछोरीले पनि त त्यही काउली खाएको होला होइन।
हो हो हो।
अनि त्यो चाहिँ छोराछोरी पनि उहाँहरूको त अथवा नातेदारहरू बाहिर जहाँ हुनुहुन्छ बाहिरी सहरमा उहाँहरूले पनि उपभोग गरेको हुनसक्छ।
हजुर।
त्यो चाहिँ किसानले आफूले भनौँ न पैसामा मात्रै केन्द्रित भयो, यो चाहिँ स्वास्थ्यसँग चाहिँ खासै देखिएन। अब उहाँहरूले त्यो सचेतना पनि नभएको हो, उहाँ चाहिँ नबुझेको हो, यो चाहिँ हामीले खोजी गर्नै पर्छ।
अब यो विषादी युक्त होइन काउली आइसकेको छ, अब यसलाई डिस्ट्रोय गर्ने काम त हुन्छ नै होइन यसलाई।
एकदमै एकदम।
र यस्तो उपरान्त आउन नदिनको लागि तपाईँहरूले अब के छ, तपाईँको के के गर्दै हुनुहुन्छ कृषि विभागले?
अब चाहिँ आउन यो चाहिँ राज्यले पहिलो कदम चाल्न पर्ने देखिन्छ। फार्म गेटमै फार्ममै गएर जाँचेर त्यहाँ चाहिँ विषादी छ कि छैन त्यहीँबाट जाँचेर मात्रै उसलाई बाहिर जाने दिने एउटा एक किसिमको गर्नु पर्थ्यो। र अब हाम्रो तर्फबाट चाहिँ यहाँ आउँदा आउँदै गेट पोइन्टमै जाँच्ने, इन्ट्री गेटमै जाँच्ने, जाँचे पश्चात मात्रै विवरण आएपछि मात्रै बजार पठाउने।
हजुर।
र हाम्रो लाइनले गर्ने चाहिँ त्यो हुनसक्छ। अब हामीले गेटमै जाँच्ने, आउँदा आउँदै त्यो स्याम्पल यहाँ आइसक्छ, रिजल्ट आइसक्छ, अनि मात्रै बजार पठाउने। त्यो हो भने यहाँ सुरक्षित उपभोगमा पठाउन सकियो। नभए त एक टाइमको यहाँ जाँचिने, अरू टाइमको चाहिँ आउने बजार बजारै जाने, अथवा बाहिरबाट आयो उतै उतै बजारमा उपभोक्तामा गयो भने त्यो यहाँ जाँच नजाँची गइदिएको हुनसक्छ। जस्तो बाहिरबाट खुद्रा बजारमा आयो, खुद्रा बजारबाट उपभोक्तामा गयो, यदि त्यो विषादी छ भने त्यो फेरि हामीले खाइराखेका हुनसक्छौँ। अब त्यसलाई चाहिँ हामी नगर सरकार हामी सबैको प्रयत्नले सबै वस्तुको हरियो तरकारी फलफुलको जाँचेर मात्रै बजार पठाउने लाइनमा अब हामी जानुपर्छ र योजना पनि त्यही अनुसार तयार गर्नुपर्छ।
अहिलेसम्म नि सर कुन कुन तरकारीमा चाहिँ अलिकति हुनु चाहिँ अघि हजुरले भन्नुभयो पहेँलो मात्रा देखिएको कमै भएको छ भन्नुभएको छ होइन, तर त्यस्तो पहेँलो मात्रा देखिएको सब्जीहरू पनि कुन कुन छ नेपालमै? त्यो त अघि तपाईँले इन्डियाबाट आउने तरकारीको भन्नुभयो, नेपालमै चाहिँ कुन कुन भेट्नु भएको छ अहिलेसम्म?
नेपालबाट आउने पहेँलोको नजिक नजिक भएको यो आलु पनि देखियो, अनि त्यस पछाडि यो सिमीहरू म्याक्सिमम् सिमीमा चाहिँ भर्खर अलि हाई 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 देखिरहेछ, अनि यो मुला गाजरमा पनि देखिरहेछ।
हजुर। ए भनेपछि सबैमा त्यस्तो विषादी देखाएको छ।
मुला गाजरमा पनि विषादीको मात्रा उच्च नै देखिरहेछ।
हजुर। भनेपछि हामीले त भान्सामा लाने त सबै स्वास्थ्य चिज होइन, अलिक विषादी चिजहरू पो लाने रहेछौँ त होइन त?
एकदम एकदम असुरक्षित छौँ हामी।
हजुर।
अब यो चाहिँ हामी सम्बन्धित निकायहरू र उपभोक्ता पनि सचेत भएर विषादी चेक जाँच भएको हो कि होइन, होइन भएको भए तिमीले केही फोटोकपीहरू राखेको छौ भने त्यो रिपोर्ट देऊ हेरौँ, भन्ने लाइनमा अब हामी उपभोक्ताले पनि खोज्नुपर्ने बाध्यता आइपर्ने अवस्था आएको छ।
हो सर, यदि तरकारी त्यस्तो किसिमको तरकारी हुनु त तपाईँहरूले क्वारेन्टाइनबाट पठाउनुहुन्छ होइन, तथापि त्यस्तो तरकारीहरूलाई चाहिँ भान्सामा लानुभन्दा अगाडि के सचेतना अप्नाउनुपर्छ त्यो पनि भनिदिनुहोस् न।
एकदम एकदम ठुलो ठुलो म्यासेज चाहिँ हो त्यहाँ पनि छ।
हजुर
25 गाडीको भाडा मात्र तिरेछ, 10 देखि 15 रुपियाँ किलो तिरेछ।
यहाँबाट लाने बित्तिकै केही समय पानीमा राख्ने, आधी घन्टा जति पानीमा राख्ने कम्तीमा पनि
मैले
हजुर
सकिन्छ, केही थोरै नुन हालेर पानीमा डुबाएर राख्ने, अनि त्यसलाई आधी घन्टा डुबाएर नुन पानीसहित डुबाएर निकालेपछि अनि मात्रै पखालेर धोएर खाइयो भने त्यसको विषादी चाहिँ 80% चाहिँ त्यसले पनि नष्ट गर्छ भन्ने चाहिँ प्राविधिकहरू हाम्रो यो प्रयोगशालाका विज्ञहरूले बताउनु भएको छ।
हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you.
यो चाहिँ ल्याब हो दर्शकबिन, यहाँ चाहिँ विभिन्न तरकारीहरू यहाँ चाहिँ विषादी छ छैन, विषादीको मात्रा के कति छ भनेर चाहिँ टेस्ट गरिन्छ यहाँ कृषि उपज बजारमा। नमस्कार दाजु।
नमस्कार, म अनिल श्रेष्ठ, म यहाँ कृषि बजार व्यवस्थापन समितिको सदस्य।
हजुर दाजु, यो आज बिहानदेखि नै होइन कृषि उपज बजारमा चाहिँ तहल्का मचिरहेको छ होइन, एकदमै विषादीयुक्त तरकारी चाहिँ काउली चाहिँ धरान बजार छिरिसकेको छ र सबै आज बर्खाको कारणले गर्दाखेरि कमै मात्रामा भान्सामा पुगेको छ भन्ने कुरा छ। उहाँहरूले नगरपालिकाले कृषि बजारको भन्दै हुनुहुन्छ। तपाईँ उपभोक्ता को हकहितको लागि वकालत गर्ने व्यक्ति होइन, के छ उपभोक्ताको अहिले भान्सामा पुगिसकेको छ भने त्यसलाई रोक्नको लागि के गर्नु सक्नुहुन्छ तपाईँहरू?
हामीले पहिलादेखि नै यो सचेतना अवेरनेस गर्नुपर्छ भनेर हामीले यो हाम्रो माइनटमा हामीले मिटिङमा पनि यो पारित गरिसकेको छ। अब यो रोक्नुको लागि चाहिँ हामीले अवेरनेस कार्यक्रम नगरपालिका मेन यसको भूमिका खेल्ने उपमेयर उपभोक्ता समितिको मेन हेड उहाँ नै हो, उहाँलाई पनि जानकारी गराइसकेको छ। र त्यस कारणले गर्दाखेरि आफूमा पनि अवेरनेसको प्रोग्राम हामीले धेरै चलाइसकेको छौँ यो कृषि बजारमा।
हजुर
यो घरमा पुग्दाखेरि कसरी आफू अवेरनेस गर्ने भनेर त्यो चाहिँ हामीले गरिरहेको नै छौँ।
हजुर, जस्तै अब यहाँ चाहिँ विषादीको मात्रा चेक जाँच हुन्छ र पहेँलो सम्म मात्र हामीले भेट्यौँ, तर आज चाहिँ रातै चाहिँ देखिने किसिमको कलर आउने किसिमको चाहिँ विषादी भेटियो भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। यो उपभोक्ताले खान एकदमै योग्य भएन यो तरकारी अहिलेको आजको काउली होइन, र उपभोक्ताले त्यो चाहिँ भर्सक चाहिँ त्यसलाई के भन्छ त्यो डिस्पोजै गर्नु पर्यो होइन उहाँहरूले।
डिस्पोजै गर्नु।
र अब त्यस्तो किसिमको खानेकुराहरू खानुभन्दा अगाडि के के सचेतना अप्नाउनु पर्छ दाइ?
यसको अब टेक्निकल कुरा मभन्दा एक्सपर्ट हामी व्यवस्थापन समिति लक्ष्मणजीले नै गर्छ।
हजुर, आइसक्यो उहाँबाट।
तर यसको उपाय चाहिँ के भने अब त्यो घरमा पुगि नै सकेको छ भने यसको चाहिँ बेसिक उपाय चाहिँ के भने त्यसमा पानीमा 6 घन्टा 7 घन्टा या ओभरनाइट भिजाएर राख्ने हो। त्यो विषादी धेरै कम हुँदै जान्छ। त्यो ढङ्गले एउटा अवेरनेस हो। तर बेसिकली अहिले हामीले त्यो अवेरनेस आफू सेल्फ अवेरनेस भएको नै सबसे ठुलो हो कन्ज्युमरमा चाहिँ। तर ल घरमा पुगिसकेको छ भने सबै तरकारीहरू चाहिँ विशेष गरी पानीमा भिजाएर ओभरनाइट, भोलि खाने भने आज नै भिजाएर त्यसलाई वास आउट राम्रो गरेर त्यो चाहिँ फर्स्ट एउटा अवेरनेस सचेतना चाहिँ लिएर हिँड्नुपर्छ।
अब उपभोक्ताको अधिकारको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि यस्तो विषादीयुक्त खानेकुराहरू खानुपर्ने बाध्यकारी अवस्था छ भने के किसिमको कदम चाल्नुहुन्छ?
अब त्यो चाहिँ मभन्दा स्टेक होल्डर हामी चाहिँ अवेरनेस गराइदिने हो होइन।
हजुर
हामी 3-3 वर्षको लागि एउटा हामी विविधमा पोलिटिकल अङ्गबाट नै हामी आउने हो। त्यो चाहिँ यसको स्टेक होल्डर मेन यसको पनिसमेन्ट कन्ज्युमर राइटको पनि त्यति कार्यान्वयन भएकै नै छैन गभर्मेन्टबाट, नेपाल सरकारबाट कन्ज्युमर राइटको हक अधिकारको कार्यान्वयन भएको छैन।
हजुर
त्यसको अझैसम्म डिस्ट्रिक्ट कोर्ट सिभिल कोर्टबाट पनि त्यति आउटपुट राम्रो आइरहेको छैन कन्ज्युमरको हकमा मुद्दा चलाइहालेको खण्डमा पनि। तर यसको स्टेक होल्डरको हिसाबले र यसको प्राइम रेस्पोन्सिबिलिटी नगरपालिका भएकोले गर्दाखेरि नगरपालिकाले चाहिँ मिनिमम पनिसमेन्ट के हो त्यो सब्जीवाला या त्यो जसले चाहिँ बेचबिखन यो विषादी तरकारी बेचिरहेको त्यसको पनिसमेन्ट चाहिँ निर्धारण गर्नुपर्ने भयो क्या।
हो
अब नभए त्यो नभइकन एउटा पनिसमेन्ट देखेको छैन।
हो
त्यस कारणले मिनिमम पनिसमेन्ट के हो। र फेरि अर्को कुरा के भने त्यो सबै तरकारी सेन्ट्रलाइज एउटै ठाउँमा आउने भइरहेको छैन, विभिन्न ठाउँमा गइरहेको हुन्छ, जस्तो 3 नम्बर वार्डमा या भानु बजारमा, त्यसको चाहिँ एउटा सेन्ट्रलाइज सबै सब्जी एउटा सेन्ट्रलाइजमा आएर त्यो विषादी चेक जाँच भएर नै डिस्ट्रिब्युसन भयो भने सबसे राम्रो फर्स्ट उपाय त्यही हो।
हो,
नभए अहिलेसम्म अब राति राति पनि आइरहेको हुन्छ, त्यसको कुनै एउटा rule and regulation, strong rule and regulation follow भइरहेको छैन क्या। मेन प्रब्लम चाहिँ त्यही नै भइरहेको छ।
हुन्छ, हस् हस्, धन्यवाद दाजु। मसँग अनिल अग्रवाल हुनुहुन्थ्यो, उहाँ
पठाएको ठाउँदेखि एउटा एउटा स्याम्पल अहिले इमिडिएट आइसक्यो।
होइन, जाँचिसक्यो, जाँचेर रिजल्टै आइसक्यो, 99 नै आयो।
आइसक्यो,
अर्को पनि त्यसो
अर्को
आयो आयो।
गाडी ल्याएर भेला गरौँ न।
अब त्यही हो, अब अर्को विकल्प छैन।
भइसक्यो सबै।
होइन, अब त्यो बजार गएर ल्याउनु पर्छ।
कति ठाउँ पुर्याएको छ साथीले?
अब त्यही पुरा नयाँ बजार र पुरानो बजारै होला।
लालुजी कता जानु? नमस्कार।
वडा नम्बर 13 को अध्यक्ष पनि आइपुग्नुभयो।
30 सेकेन्डको फरक यार,
होइन, म त्यहाँ गफ गर्दै थिएँ।
30 सेकेन्डको फरक नि हजुर।
नमस्कार।
मानिन्छ कृषि बजारको डगर त मानिन्छ नि त,
नमस्कार दाजु। अहिले हामीसँग वडा नम्बर 13 को अध्यक्ष नेत्र काफ्ले दाई हुनुहुन्छ।
होइन? अनिल सर
अनि यो त अहिलेसम्मको रेकर्ड ब्रेक नै भएन त विषादीमा कृषि उपज बजारमा सर?
अहिले हामीले विषादी यो कृषि उपज बजारमा चाहिँ विषादीको अफिस राखेर नापजाप गर्दाको लगभग लगभग 2-4 महिनादेखि त परीक्षणकालमै थियौँ हामी।
हजुर हजुर
अस्तिबाट चाहिँ तपाईँ वैधानिकता प्राप्त गरिसकेर यहाँ चाहिँ तपाईँको चाहिँ सङ्घका चाहिँ सरहरू आएर यो कार्यक्रम उद्घाटन गरिसकेपछि र यहाँ गरेपछिको चाहिँ यो चाहिँ पहिलो चाहिँ अत्याधिक रूपमा 99% भनेको चाहिँ अत्याधिक रूपमा चाहिँ विषादी देखिएछ।
हजुर
अब यो विषादी यहाँ मात्रै होइन, धरान यति जोखिम भयो। अब अहिले तपाईँको चाहिँ सिधै भानुचोकका दुईवटा अरू दुई तिनवटा जुन छरिएर रहेका बजारहरू छन्, त्यो बजारहरूमा तपाईँको यो विषादी मापन नगरिकन सिधै तपाईँको त्यहाँ चाहिँ सब्जीहरू चाहिँ डम्पिङ हुन्छ।
हो हजुर
अब त्यो यहाँ त अहिले हामीले तत्काल तुरुन्तै यहाँ विषादीमा नापजापको व्यवस्था गरेको छ। बिहान उठेर हामी चाहिँ सब्जी कलेक्सन गरेर कसकोबाट कहाँबाट कुन सब्जी आएको छ भनेर यहाँ कलेक्सन भएर चेक जाँच गर्दा 99% आयो। अब त्यो चेकै नगरिकन त्यहाँबाट चाहिँ वितरण भएका सब्जीमा के होला?
हजुर,
त्यस कारणले गर्दा यो चाहिँ अब तपाईँको स्थानीय सरकारको तर्फबाट तपाईँको चाहिँ यसको चाहिँ अनुगमन समितिको संयोजक, धरान उपमहानगरपालिकाको चाहिँ उपप्रमुख चाहिँ संयोजक रहने चाहिँ यो प्रावधान छ यसमा। यसलाई चाँडै नै अब चाहिँ हामीले चाहिँ यसको नियन्त्रण गर्नुपर्ने हुन्छ। अहिले बजारमा झरेका जुन सब्जीहरू छन्, यहाँ कृषि उपज बजार नआइकन तपाईँको चाहिँ विषादी चेक जाँच नगरिकन सिधै त्यहाँ झरेका जो सब्जीहरू छन् त्यो पनि चाहिँ अब तुरुन्तै यहाँ ल्याउने वातावरण ल्याएर यहाँको चाहिँ परीक्षण गरिसकेपछि मात्रै त्यसको अवस्था कस्तो छ त्यसपछि डिस्ट्रिब्युसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब आज हामी यही विषयमा छलफल गर्नका निमित्त धरान उपमहानगरपालिकाको प्रशासकीय अधिकृत पनि आउनुभएको छ, नगर प्रहरीको इन्सपेक्टरको कमान्डमा पनि चाहिँ आउनु भएको छ, उपप्रमुख स्वयं आफै चाहिँ यहाँ चाहिँ रहनु भएको छ र यो वार्डको सम्बन्धित वार्ड अध्यक्ष म भएको कारणले म पनि यहाँ चाहिँ आइपुगेको छु। अब यो यसमा चाहिँ विषादी अनुगमन सम्बन्धको चाहिँ उसमा चाहिँ फेरि बडो अनौठो रहेछ। यहाँ चाहिँ संयोजक चाहिँ उपप्रमुखज्यू हुने र सम्बन्धित वार्डको वडा अध्यक्ष चाहिँ केही पनि नहुने रहेनछ। अब यहाँ हामीले आँखाले देखेर पनि बोल्नलाई चाहिँ गाह्रो छ, किन वैधानिकता प्राप्त नभइकन त हुन्छ होइन।
ए हजुर बोल्नु हो
त्यसले गर्दाखेरि अब यी कुराहरू पनि त्यो चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ रहेको बजार छ त्यसको चाहिँ वडा अध्यक्ष चाहिँ कम्तीमा पदेन सदस्य रहने वातावरण चाहिँ हुनुपर्छ। र भोलि यसलाई सबैले हुन त पदमा नबसे पनि यस्तो विषादी कुराहरूको निमित्त चाहिँ सबैले जनताले चाहिँ लाग्नुपर्ने अवस्था छ। र यो अहिले जुन 99% निक्लेछ यो धरानको लागि दुर्भाग्य हो।
हुन्छ।
जम्मा 41वटा आएको, 41वटामा 41वटै त गएको यही बजार, यो नयाँ बजार पुरानो बजार होइन, है कम्प्लिट थाहा छ कुन दोकानमा कति गएको छ, सबै हामीसँग लिस्ट छ।
सबै ठाउँ थाहा छ नि होइन? त्यसो उहाँलाई त्यो अहिले नबेच्नु भन्नु, त्यो बेच्न अब बेच्न पाइएन, बेचेको छ भने त्यो फिर्ता गर्नु पऱ्यो।
हामी
त्यसलाई चाहिँ अहिले हामी गाडी पठाउँछौँ, त्यो गाडीमा लोड गरेर
ठिक छ, त्यो त तुरन्तै कल गरेर रोक लगाएर मगाइदिन्छ। तर एउटा हाम्रो रिक्वेस्ट चाहिँ हजुरहरूलाई के भने चाहिँ हजुरहरूको मार्फतबाट यो कुरा चाहिँ किसानसम्म चाहिँ पुगिदिनु पर्यो होइन।
होइन।
किन हामीले भनेको र हजुरहरूको यहाँको नगर प्रहरीबाट त्यो व्यापारी त्यहाँ पठाउने व्यापारी र किसानसम्म पुग्यो भने चाहिँ के हुन्छ भने चाहिँ अब जति सामान आयो हामीले त लु यहाँको डिस्ट्रोय गर्छौँ, भोलि फेरि मगाउँदा भोलि पनि भोलि त्यस्तै भइदिए पर्सि त्यसै किसानले जानकारी पाइदिनु पर्यो कतिको के हो कसो हो होइन।
यो त अहिले नष्ट गर्छौँ, यो होइन, हामी यो नष्ट गर्छौँ, यो कुरो सार्वजनिक पनि गर्छौँ। यो हामीले पुस 28 गतेदेखि निरन्तर चेक गरेको सत्य कुरो हो होइन। अब आज भेटियो, पुस 28 गतेदेखि हामीले निरन्तर सुरु गरिरहेका छौँ यहाँको चाहिँ विषादी परीक्षण। अब पुसदेखि अहिलेसम्म पहिलोपटक होइन त यो फर्स्ट टाइम त होइन, हेलो
फर्स्ट टाइम
भइहाल्छ नि,
फर्स्ट टाइमै त नि। अनिल सर पहिलोपटक त हो।
त्यति धेरै दियो।
पहिलो पटक हो।
हाइएस्ट यो चाहिँ अब एकदमै एक्सट्रिम निस्को ठिक्क दुईवटा गाडी आएको धरानमा आज दुईवटा गाडीको
अब हामीले दुईवटा हुन्छ, यो पनि कस्तो क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर पनि हुन्छ, तर यो चाहिँ त्योभन्दा बढ्दा सिधै नष्ट गर्नुपर्ने देखियो।
यो त क्वारेन्टाइनमा राख्दा पनि यसको विष त मर्दैन होइन, यो त एकदम धेरै मात्रामा छ।
होइन, त्यसलाई अब कृषकले त्यो गर्नु हुँदैन।
93, 93
हामीले पनि जस्तै हामीले धरान अथवा यो सुनसरीभित्र यसको चाहिँ नि एरियाभित्र हामीले चाहिँ नि अब विषादी प्रयोग सम्बन्धी सचेतना गराउने कार्यक्रम यही हलमा गरिरहेको थियो।
गरिसकेको
त्यो जुन दिन यो कार्यालय उद्घाटन गरेँ नि मैले, त्यही दिन हामीले एउटा कार्यक्रम आयोजना गरेको थियौँ।
हामी सबै बसेरै भएको।
उहिले पनि नियमित कृषि उपज बजारले हिजो अस्ति भर्खर केही महिना अगाडि पनि गरिरहेको थियो होइन। अब त्यसले गर्दाखेरि स्थिति त्यो छ। अब त्यसले गर्दाखेरि अहिले तपाईँले सबै खबर गर्नु न, गाडी पठाउनुपर्छ। ए बेची गाडी ट्र्याक्टर पठाउनु,
हुन्छ सर, फोहोर मैलाको सबै ट्र्याक्टर उता गएको छ, टिप्परहरू मगाउनु पऱ्यो भन्नु।
टिपरै एउटा भइगयो त नि।
त्यो माथि विजयपुरमा पठाएको रहेछ,
93, 97, 98 भनेको रेसियोमा
अब त्यो दाइको कति आएको सोध्नुपर्छ।
एक ट्रक
हाम्रो चाहिँ 41वटा झोला आएको होइन, दाइको 25-22 किलोको झोला हुन्छ, अनि जम्मा 41वटा चाहिँ हाम्रो
41वटा बोरा कि झोला? 22 केजीको झोला। हजुर,
टिप्परहरूमा चाहिँ अट्ने रहेछ होइन, टिप्परमा चाहिँ अट्छ होइन
आएको। हजुर
8 8
त्यो त्यति साह्रो पनि छैन, सानो एउटा पिकअपमा पनि सबै अटिहाल्छ।
पिकअप मर्छ भन्दा ऊ गरौँ, त्यो हाम्रो त्यो हाइलक्समा अट्छ, हाइलक्समा अट्छ।
अब कस्तो भनेपछि यो चाहिँ मिडियाको मार्फत चाहिँ के जानकारी जानु पऱ्यो भने चाहिँ अब अहिलेसम्ममा कतिजनाको किचनमा पनि त्यो कोपी पुगिसकेको
त्यसैमा हाम्रै उसमै आँट्छ।
नगर प्रहरीकोमा।
होला होइन, त्यो चाहिँ मान्छेहरूले हेरेपछि एकदमै बन्द, किन 99% भनेपछि एक्सट्रिम नै भयो होइन। अनि त्यसले गर्दा अब त्यो चाहिँ
99% होइन, एउटा रेसियो रहेछ 98, 93, 97 भनेर छ। त्यसको रेसियो गर्दाखेरि चाहिँ
रेसियो आयो 93.55 हाम्रोमा आएकोमा रहेछ र दाइकोमा आएकोमा 97 रहेछ।
यो त साह्रै धेरै हो नि त।
अझ धेरै रहेछ,
अत्याधिक हो, अत्याधिक।
यो भनेको त यो त
त्यो कुरा चाहिँ मेन भनेको यहाँको पार्टी किसान सबैमा चाहिँ खबर पुग्नु पऱ्यो क्या,
अति धेरै नै होइन।
यो त पुगिहाल्यो।
किनभने
के छ तपाईँ अब
व्यापारीहरूले हामीले ढाँट्यो कि के हो कि भन्ने हुन्छ। यहाँको स्थानीय अब सरकारको थ्रुबाट त्यहाँ पुग्यो भने होइन, किसानले त अब त्यतिको बुझ्दैन के हो कसो।
तपाईँहरूले सिधै कृषकबाट ल्याउनुहुन्छ कि बिच माध्यमबाट ल्याउनुहुन्छ?
यहाँबाट पालुङमा अर्कै व्यापारी छ होइन, यो पालुङको कोपी हो, पालुङमा व्यापारी छ, त्यो व्यापारी चाहिँ त्यहाँ किसानबाट सबै कलेक्ट गरेर हामीलाई दिने हो, हामीलाई बेच्ने हो, पालुङबाट आएको कोपी हो।
हजुर हजुर,
अब जस्तो उहाँहरूको सबैको टिमबाट चाहिँ त्यहाँको व्यापारीको मार्फतबाट किसानसम्म चाहिँ खबर पुग्नु पऱ्यो। किन हामीले मात्रै फोन गऱ्यौँ, हामीले भन्यौँ भनेर विश्वासै हुँदैन उनीहरूलाई, हामीले ढाँटेको हो कि के हो कि भन्ने हुन्छ होइन। त्यस किसानसँग चाहिँ स्थानीय सरकारबाट चाहिँ त्यहाँ पुग्नु पऱ्यो, नभए यसरी के हुन्छ, 1 लाख 1.5 लाखको सामान आयो, आधा लु टोटली डिस्ट्रोय गर्यो, जहिले तहिले त्यसरी डिस्ट्रोय गर्यो भने त व्यापारी मरिन्छ। तर किसानसँग कुरा पुग्नु पऱ्यो, किसान चाहिँ सचेतना हुनु पऱ्यो। अब यो भनेको हाइएस्ट रेसियो निस्क्यो नि त, एक्सेसिभ 95 97को रेसियो भने चाहिँ आखिरमा हामी तपाईँ सबैले यही खाने हो, एकदम एक्सट्रिम डेन्जरस हो। त्यही भएर यो चाहिँ भर्सक अब उहाँहरूले चाहिँ खबर पुऱ्याइदिनु पऱ्यो।
भनेपछि तपाईँहरूको यो आजको उस व्यापारमा कति घाटा लाग्यो?
अब हुन्छ नि, अब यो लगभग 80-90 हजारको सामान थियो होला होइन। अब कति आउँछ रिटर्न सबै अब त्यो टोटली डिस्ट्रोय नै भयो, जिरो हुन्छ। अब त्यसको लागि हामी घाटा त हुन्छ भने जस त्यहाँ पनि एकचोटि खबर गरिदिनु पऱ्यो, त्यहाँ पनि केही रिलिफ हुन्छ कि भन्ने अलिअलि अब अलिअलि त हामीले बेहोर्नै पऱ्यो। किसानले पनि कुरा बुझिदिनु पऱ्यो, किनभने किसानले पनि यो कुरा खबर गरिले बुझिदिन्छ, उनीहरूले पनि केही रिलिफ गरिदिन्छ होइन। कुरा चाहिँ त्यो प्रोसेसमा चाहिँ गइदिनु पऱ्यो। मेरो विशाल चौधरी, यहीँ हाम्रो कृषि बजारमा लाल
विशाल चौधरी।
विशाल चौधरी। ए हस्।
हजुर, किनभने बजारमा कतिले डाइरेक्ट बाहिर गाडीबाट मगाउँछ,
चेक जाँच गरेपछि मात्र बजारमा जान्छ, होइन भने अब खोज्ने अब हुँदैन।
नदिने नदिने नदिने
बाहिरबाट मगाएको चेकिङ त छैन, यही पालुङको कोपी डाइरेक्ट पनि आएको
हामी गर्छौँ। अब त्यस्तै गर्छौँ। चेक गरेको प्रमाण नलिकन बेच्छ भने छुट्टी दिने। अब सबैजना गर्छ मान्छे भोलिदेखि
हाम्रो कस्तो छ भने अहिले धरान
अहिले हामीसँग चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ। उहाँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। र जुन अहिले आज कृषि बजारमा जुन किसिमको देखियो नि सर, 99% विषादीयुक्त काउली बजारसम्म पुगिसकेका छ अहिले होइन, उपभोक्ता घर घरसम्म पनि पुगिसकेको जस्तो देखिन्छ अहिलेसम्म होइन। त्यसले गर्दाखेरि के छ उपप्रमुखज्यू, अब के गर्ने, के तयारी छ?
होइन, यस्तो छ, यो हामीले पुस 28 गतेदेखि यो विषादी अवशेष दुध विश्लेषण प्रयोगशाला इकाइ हामीले स्थापना गरेर मैले उद्घाटन गरेको हो।
हो, हजुर
यो प्रयोगशालाको संयोजक, यो मापन केन्द्रको संयोजक हामी नै हुन्छौँ।
हजुर
उपप्रमुख हुने व्यवस्था छ, कानुनी व्यवस्था। सोही बमोजिम हामी प्रत्येक बिहान फर्स्ट फेजमा औषधि मतलब विषादी परीक्षण हामी गर्दै आएका थियौँ।
हजुर
अहिलेसम्म यो लेभलको विषादी हामीले देखेका थिएनौँ, भेटेका थिएनौँ। यो कृषि उपज बजारभित्रका सम्पूर्ण तरकारीहरू चेक गर्दाखेरि फलफुलसम्म तरकारी फलफुलहरू हामी चेक गर्छौँ, प्रत्येक बिहान हामी चेक गर्छौँ। चेक गर्दाखेरि यसको रेकर्ड हेर्दा पनि हुन्छ, हामीसँग रेकर्डै छ।
हजुर
अहिलेसम्म यो लेभलको देखेन। आज चाहिँ अकस्मात यो सोच्दै नसोचेको होइन,
हो हो
सोच्दै नसोचेको 93 पोइन्ट अब चाहिँ नि 555 होइन, अब यो 97.414 भनेको चान्चुने होइन क्या यो।
हो हजुर
अब यो देख्दाखेरि चाहिँ हामीलाई अचम्म लागेको छ। अब हामीले अहिले के सोचिरहेको छौँ भन्दाखेरि जति पनि फलफुल तरकारी बेच्ने व्यापारी व्यवसायी साथीहरूलाई धरानको कृषि उपज बजारमा ल्याएर तरकारीहरूको परीक्षण गरेर मात्रै बिक्रीबट्टा गर्न भनेर बारम्बार आग्रह गरिरहेको छ। मैले कतिपटक साथीहरूलाई यहीँ बिहान आएर तरकारीहरूको चाहिँ नि टेस्ट पछाडि मैले कतिपय म आफैले पनि त्यसलाई चाहिँ नि बाहिर लगाएको थिएँ र अहिले आज आउँदा चाहिँ यो एकदम दुःखद हो र अब खतरनाक पनि हो। त्यसले गर्दाखेरि अब आइन्दा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि बाहिर गएर पनि चेक गर्छौँ, यहाँ आएर चेक गर्छौँ, यहाँ आएर चेक गरेको पास भएर गएर बाहिर अरू ठाउँबाट पनि ल्याएर बेचेको हुनसक्छ नि त। त्यसले गर्दा चोक चोकमा गएर एक ठाउँ स्याम्पल लिएर इमिडिएट चेक गर्छौँ। यो एक घन्टाभित्रमा यसको रिपोर्ट आइ नै हाल्छ।
हो।
त्यसले गर्दा बिक्रीबट्टा गर्नेहरूले पनि कृषि उपज बजारको आधिकारिक अथेन्टिक पत्र लिएर मात्र बिक्री गर्न पनि म अहिले आह्वान गर्छु।
जस्तै सर अहिले त अब डिस्ट्रोय गरिन्छ होइन, गरिन्छ, तर चाहिँ यसको यो किसिमको विषादीयुक्त जुन तरकारीहरू आएको छ यसको लागि चाहिँ धरान उपमहानगरपालिकाले केही अरू एक्सनहरू लिन्छ लिँदैन?
गर्छौँ अहिले डिस्ट्रोय गरिन्छ। एकछिन होइन, हाम्रो बजार अनुगमन एकदम नियमित भइरहेछ, गर्नुपर्छ।
हजुर,
अझ यो प्रयोगशाला त सङ्घीय सरकारको एउटा चाहिँ आधिकारिक अथेन्टिक होइन, अब प्राविधिक केन्द्र पनि हो कि। यसले परीक्षण गरिसकेपछि त्यो त अब खतरा भइगयो, मतलब परीक्षण गरिसकेपछि त्यसलाई हामीले अब कारवाही गर्छौँ। अहिले कारवाही भन्दाखेरि हामी यसलाई बेच्न दिँदैनौँ, बजारमा जान नदिने भनेकै हो नि त।
बजारमा मात्रै जान नदिने, तर सम्बन्धित जहाँबाट आएको छ त्यो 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 ठाउँमा चाहिँ के गर्नुहुन्छ पत्रचारहरू?
आएको छ त्यसलाई पनि हामी यहाँदेखि पत्र पठाउँछौँ।
हजुर
जस्तै अब अहिले हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि यो तरकारी बेच्नेलाई पनि हामी खबर गर्छौँ, यहाँदेखि तिम्रो तरकारी यस्तो आएको र त ठाउँमा जहाँ जहाँदेखि सङ्कलन गरिएको छ त्यो ठाउँमा पनि हामी यो खबर गर्छौँ। अब तपाईँहरूलाई अब हामी अहिले नष्ट गर्दै सबै जानकारी गराएर हामी गराउँछौँ।
हुन्छ, हस् हस्, धन्यवाद। अहिले हामीसँग धरान उपमहानगरपालिकाका उपप्रमुख साथै उहाँ अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ र यो जुन तरकारीहरू चेक जाँच गरिन्छ त्यो प्रयोगशालाको पनि संयोजकको रूपमा हुनुहुन्छ उहाँ र उहाँले भनिसक्नु भएको छ यो कृषि उपजमा चेक जाँच गरेर मात्रै तरकारी बजारमा पठाउने व्यवस्था मिलाएको छौँ र त्यो अटेर गर्नेहरूलाई हामी चाहिँ कारवाही पनि गर्छौँ र व्यापारीहरूलाई हामी चाहिँ सचेत गराउँदै आएका छौँ र जथाभावी तरकारी नबेच्ने, तरकारी बेच्न पाइँदैन र अरू ठाउँबाट पनि हामी छड्के तरिकाले चाहिँ तरकारीहरू चेक जाँच गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि उपभोक्ताजीहरू आजको दिन तपाईँहरूले यदि काउली धरानमा किन्नु भएको छ भने त्यो तपाईँको भान्सासम्म नपुगोस्। यदि तपाईँको भान्सामा पुगिसकेको छ भने तपाईँहरूले त्यसलाई नखाइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछु। यो हामीले सब्जी खाएर स्वस्थ हुनको लागि चाहिँ खान्छौँ होइन, केही चाहिँ आफ्नो चाहिँ पेट भर्नको लागि खान्छौँ, तर यो चाहिँ हामीले विष खाइरहेका रहेछौँ भन्ने कुरा। र यो हामी धरान उपमहानगरपालिकाभित्र रहेको कृषि उपज बजारमा यो प्रयोगशाला भएकोले गर्दाखेरि यति कुराहरू हामीले थाहा पाउन सकेका छौँ। कति तरकारीमा चाहिँ विषादी छ, कति मात्रामा विषादी छ भन्ने कुरा चाहिँ यो प्रयोगशाला भएकै कारणले गर्दाखेरि हामीले थाहा पाएका छौँ। हामी सचेत हुनुपर्छ, धरानीहरू सचेत हुनुपर्छ र भान्सामा प्रयोग गरिने तरकारीहरूमा विशेष गरेर भान्सामा महिला दिदीबहिनीहरू नै धेरै भान्सामा चाहिँ त्यो लानुहुन्छ, तरकारीहरू, अन्नबाली खाद्यान्नहरू लानुहुन्छ र यसमा विषादी छ छैन, आफ्नो परिवारलाई कस्तो किसिमको चाहिँ खानेकुराहरू खुवाइरहेका छौँ, स्वास्थ्यकर खानेकुरा खुवाएको छौँ या विषादीयुक्त खुवाएको छौँ भनेर त्यो सचेत भएर चाहिँ यसको प्रयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। मण्डीमा आइपुगेका छौँ। यहाँ धरान उपमहानगरपालिकाको नगर प्रहरीले चाहिँ जहाँ जहाँ जुन जुन खुद्रा बजारमा चाहिँ फुलकोपीहरू बेच्न राखिएको छ त्यो ठाउँबाट चाहिँ फुलकोपीहरू उठाउने काम भइरहेको छ। अहिले नगर प्रहरी धरान उपमहानगरपालिकाको नगर प्रहरी सब्जी मण्डीभित्र चाहिँ यहाँ अनुगमन गर्दै कुन कुन ठाउँमा फुलकोपी रहेको छ, आज बिक्री गर्न राखिएको त्यो फुलकोपीहरूलाई चाहिँ उठाउने काम भइरहेको छ कृषि उपज बजार र धरान उपमहानगरपालिकाको सहकार्यमा। फुलकोपी
पहाडको कोपी लानुहोस्, पहाडको कसकोमा छ?
कोपीमा सब विषादी निस्केको छ। यो कृषि बजार नगरपालिकाले
कुन यता माथिल्लोपट्टिको दोकानमा, उसको दोकानमा,
यो कोपी हिजो ल्याएको, अनि हिजो ल्याएको बिल छ होला नि त तपाईँहरूसँग?
तल्लो दोकानमा?
अहिले ल्याएको अरे,
त्यो बिल हेर्नु अनि एकछिन विषादी चेक गरेको, के अरे मापन गरेको।
यही दोकानमा यहाँ छ फेरि धरान।
निकाल्नु निकाल्नु
इन्सपेक्टर साहब, यहाँ नि काउली लुकाइरहेको छ कि यिनीहरूलाई कारबाही हाल्नुपर्छ हौ।
निकाल्नु निकाल्नु।
तपाईँहरूलाई पैसा लाग्दैन कोपी निकाल्नु भन्दा किन सुन्दैन तपाईँहरू? किन तपाईँहरूले लुकाउनु भएको थियो काउलीको? अरे तपाईँहरू नि दोकान गर्न पाउँदैन भरे फेरि चेक गर्नु सबै उठाएर
लुकाइरहेको छ क्या सबैले।
अन्त है त्यस्तो त्यो आखिरमा त्यो पैसा त फिर्ता हुन्छ होला नि त होइन र?
फिर्ता हुन्छ भनिसकेको छ।
उहाँ जसबाट ल्याएको छ ऊ थोकबाट ल्याएको त
ऊ बेच्ने व्यापारी नै आएर पैसा लाग्दैन सब देऊ भन्दा पनि लुकाइरहेको छ क्या। उताबाट पैसा नलिने यता उपभोक्तालाई बेच्ने कि।
त्यही त नि बेच्ने।
ए हो,
यसलाई थाहा छैन, यो बुझ्दैन कुरै। यसको छोराहरू छैन कि?
अर्को कुरा के छ भने यो बिहानदेखि बेचेको कुनै मिडियाबाट अब न्युज आएछ, कसैले फिर्ता लिन आयो भने तपाईँले पैसा फिर्ता गरिदिनु पर्यो। तपाईँहरूलाई पनि यसको पैसा परेन,
पैसा दिन्न, फिर्ता दिन्न, उता दिन्न नभन्नु ग्राहकलाई। यो कोपी म फिर्ता गरिदिनु भन्दा फिर्ता गरेर पैसा दिनु, बुझ्नुभयो नि?
त्यहाँ कारवाहीमा परिएला फेरि। कोपी एकदम इमान्दारी रूपले फिर्ता दिनु।
तपाईँहरू यो सामान बेच्नलाई तपाईँहरू रिटर्न दिनु भन्दा लुकाएर किन राख्छ तपाईँहरू? हामी साहुहरू आएर तपाईँहरूलाई कोपी निकाल्नु पैसा पर्दैन भन्दा किन तपाईँहरू त्यस्तो गर्छ?
यो त कुरै बुझ्दैन
तपाईँहरूलाई पैसा लाग्दैन भन्दाखेरि तपाईँहरू अटली गर्छ।
सर, कुरा बुझ्दैन क्या यसले त्यति। यसको छोराहरू छ कि छोराहरू माथि
ठिक छ, छोराहरू छैन, त्यो पनि बुझाइदिएको।
तपाईँ बुझिहाल्नु, अहिले कस्टमरले तपाईँ बुझेन ल्यायो रिटर्न गर्नु, पैसा दिनु रिटर्न बुझ्नुभयो नि?
होइन, बुढोले बुझ्दैन क्या, छोरा सपुत मात्र बुझ्छ।
होइन, सबैले इमान्दारी त अप्नाउनु पर्यो नि त। यदि विषादी छ साहुहरूले आएर नै भनिरहेको छ होइन, पैसा फिर्ता दिन्छौँ भनिराख्नु भएको छ नि त उहाँहरूले होइन त?
त्यही त हामी मिडिया मार्फत चाहिँ अब सबैले चाहिँ के भने नि अब सबैले हेरेर बिहान बिहान आज को कसले कोपी किनेछ चिन्नु पऱ्यो।
तपाईँले फिर्ता
पहाडको कोपीमा चाहिँ निस्केको छैन, पालुङको कोपी हो भने चाहिँ तपाईँले त्यो ल्याएर दोकानमा जहाँबाट लगेको
कसरी चिन्ने त साउजी त्यो पालुङको कोपी र पहाडको?
तपाईँहरू भर्सक अब यस्तो अवस्थामा चाहिँ आज एकचोटि आएर दोकानेलाई सोध्नुहोस् कहाँको कोपी हो बुझेर, पालुङको कोपी भने फिर्ता गरेर पैसा जति छ रिटर्न तपाईँले लानु पायो, किनभने दोकानलाई पनि पैसा परेन होइन।
आज हजुर
त्यो सबै हजुरहरूले आएर लगेर इमान्दारी रूपले रिटर्न लाँदा भयो है। तर खानालाई चाहिँ एकदमै यो मनाइ छ।
खानु भएन है। उहाँ आफै पनि फुलकोपी व्यापारी, फुलकोपी तरकारी व्यापारी, उहाँले चाहिँ फुलकोपी आज ल्याउनु भएको थियो र खुद्रा पसलहरूमा चाहिँ यहाँ यसरी बिक्री गर्नको लागि उहाँले बजार पठाइसकेको थियो। तर विषादी छ है भनिसकेपछि उहाँहरू एकदमै इमान्दारीपूर्वक भएर चाहिँ आफै आएर साहुहरू आएर चाहिँ यो फुलकोपीहरू उठाउँदै हुनुहुन्छ।
हिजो चेक गरेको हुनु पर्यो नि त। आजको चाहिँ नगर्नु भाइ, ल आजको नगर्नु।
यो चाहिँ गरेको छ, छ हेलो सर, छ सामान आएको बिल, हेलो प्रकाश भैया, हिजो कोपी ल्याएको बिल छ नि,
के हाल्छ हाल्छ
विषादी हाल्छ अन्त नि एकदम।
होइन, अहिलेको मान्छे लामो हाल्छ।
यो चाहिँ आजको हो, यिनीहरू हालिदिउँ न सर।
यो कोपी हो नि, सब लगेर गाडीमा हाल्छ भाइ, यहाँ गाडीमा लगेर हाल, सब जल्दी गर्दा सब उतो गाडीमा लगेर हाल भाइ।
गाडीमा लगेर बिहान
हो त्यसरी हाल।
यो जनताले पनि के बुझ्नु पर्यो भनेपछि यति राम्रो देखिने कोपी त्यही विषादीले गर्दा नि हो, अलिक नराम्रो देख्यो भने विषादी
यसरी खुद्रा व्यापारीहरूले फिर्ता गर्दै हुनुहुन्छ।
अब यो के हुन्छ सर थाहा छ?
छैन भनेर बुझ्नु पर्यो।
हो,
यो कोपी अहिले उनीहरूले जस्तो यो बेच्नुभन्दा पहिले दबाई छिटिराखेको हुन्छ, छिट्दाखेरि यो कोपीमा दागसाग केही लाग्दैन, क्लियर भएर आएको हुन्छ।
अटोमेटिकै यो कालो हुँदै जान्छ।
तपाईँ यो अब बेच्दैछ नि यहाँ हेर्नु, अटोमेटिक आफै कालो हुँदै आइरहेछ, यो आफै कुहिँदै पनि जान्छ फेरि केमिकलले गर्दाखेरि।
केमिकलले गर्दाखेरि यस्तो भयो।
यो जस्तो यो पालुङको मात्रै फेरि हाम्रो यता धनकुटा हिले सिद्धको चाहिँ फेरि यस्तो छैन फेरि केमिकल।
हामी जनताले चाहिँ के बुझ्नु पर्यो भने हामी राम्रोमा कुद्छौँ क्या, राम्रोमा होइन के छ राम्रो, खानालाई चाहिँ के राम्रो छ त्यो चाहिँ बुझ्नु पर्यो।
यो जस्तो पालुङ पश्चिम हेटौँडा पालुङको कोपीमा यस्तो छ।
यो दबाई हालेर मात्रै यति राम्रो
जति अलि नराम्रो यति
हेर्दाखेरि राम्रो देखियो तर
सफा राम्रो देखिरहेको छैन सर? त्यही त।
राम्रो देखेको खोज्छ, भरे यस्तो यस्तो भनेर सोध्दैन क्या।
यो काउली हिजोको अरे बिल छ उहाँहरूसँग, हिजोकोमा उयोसँग
कस्टमरले पनि माग्दाखेरि राम्रो सर्लक्कको सफा खोज्छ होइन त?
हो यस्तो खोज्छ।
ताजा र बासीमा डिफ्रेन्स
सफामा यस्तो हुन्छ, जुन किरा लागेको बाङ्गो साङ्गो हुन्छ, यस्तोमा दबाई भेटेको हुँदैन।
कलरमै फरक छ नि। ए कुन बासी कुन ताजा हो भनेर देखाइदियो, कुन के हो भनेर। लु अब अर्को दोकान
हेर्दाखेरि फरक चाहिँ देखिँदो रहेछ, तर हेर्दाखेरि मात्रै राम्रो देखिएर भएन, विषादी चाहिँ त्यति राम्रोमा चाहिँ हुँदो रहेछ। फेरि
होइन सर, यसमा विषादी चेक गरेँ आज पनि
यसमा नदेखिएको हो।
यो हाम्रो जुन यो हाम्रो आफ्नै यो हाम्रो सिधुवाकोमा चाहिँ यसमा अर्ग्यानिक हो, यसमा मलले मात्रै गरेको सर। यसमा अहिले पनि चेक गरेको छ, उता छ पेपर, तर यसमा देखिएको छैन विषादी।
चेक गरेको पेपरहरू छन्।
पेपर छ यहाँ, यहाँ सिधुवाकोमा यहाँ चेक गरेको, यो सिधुवाको काउली हो सर।
हुन्छ, ठिक छ। के अरे चेक गरेर के अरे विषादी युक्त छ र खान योग्य छ भने त राम्रै छ नि त।
पालुङ्गोवाला जुन पालुङ्गोवाला मात्रै देखिरहेको छ सर।
अनि मान्छेहरू लामो बाँच्दैन यही सब्जीले नै हो।
चेकिङ भएर नभइकन आइरहेको छ गाडी अहिले पनि लागिरहेको छ।
यिनीहरूको न 10-11 बजी आउँछ, पालुङ्गो पनि लिएर आउँछ।
यस्तो गरिदिनु न, त्यो गाडी आउने बित्तिकै के अरे हाम्रो टोली आउँछ, यदि हाम्रो टोली देखेन भने तपाईँहरूले हामीलाई खबर गरिदिनु, हामी त्यो गाडीलाई उहाँ माथि लगेर चेक गराएपछि मात्रै यहाँ पठाइदिन्छौँ।
धरानमा गाडी छिर्ने भनेको इनर्वाको दैनिकी दुईटा, विराटनगरको एउटा दुईटा पुरानो बजारमा, अनि बिहान पुरानो बजारमा इटहरीको गाडी।
विराटहरूको पनि आउँछ नि मनोज, पुरानो बजारमा पनि एउटा आउँछ।
अब धरानमा कृषि बजारमा आउने सब्जीको चेकिङ भयो, उताको त भएन, तर सबै
त्यो चाहिँ फेरि चेक भएको छैन सर।
होइन, यहाँ जति पनि बाहिरबाट आउँछ त्यो चाहिँ कृषि बजार गएर चेकिङ भएर मात्रै आउनु पऱ्यो क्या।
चेकिङ गर्नु पर्यो। कृषि हो, यो रुट चाहिँ हजुरहरूले मिलाइदिनु पर्यो, नियम लागू गरिदिनु पर्यो।
यस्तो हो क्या सर, यो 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 हो, यो छाडा भइरहेको छ अहिले। पुरानो बजारमा साग बिक्छ, पुरानो बजारमा बिक्छ त बिना चेकै भएको छ।
त्यस्तो देख्नु भयो भने भन्नु न, हामी माथि लगेर।
फिर्ता ल्याइदियो ल, बेचेको पनि फिर्ता ल्याइदियो।
ए ल कस्तो राम्रो त नि,
होटेलमा लगेको थियो बेच्न
हो
बेचेको फिर्ता आयो, तपाईँकोबाट बिक्री भएको थियो?
त फिर्ता ल्याएको।
ए ल राम्रो, ओहो व्यापारी इमान्दार, चिपुडन, ए इमान्दार।
छिपुडन, ऊ चाहिँ बजारको छिपुडन बेचेको लिएर आयो ल।
दर्शक पनि उहाँले चाहिँ बजारबाट बिक्री भइसकेको कस्टमरको घर घरमा पुगिसकेको पनि उहाँले फिर्ता ल्याइसक्नु भएको छ। पुरानो बजारमा भएको पालिका बजार र यहाँ यो भानु बजार र यो पालिका बजारबाट चाहिँ उहाँहरूले सबै फुलकोपीहरू कलेक्सन गरेर अब डिस्ट्रिब्युट गर्नको लागि चाहिँ कृषि उपज बजारमै फेरि जाँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ उहाँहरूले। दर्शकबिन अहिले यसरी सब्जी मन्डीबाट चाहिँ सबै फुलकोपीहरू सङ्कलन गरेर यहाँ चाहिँ डिस्ट्रोयको लागि चाहिँ यहाँ यसलाई डिस्ट्रोय गर्नलाई चाहिँ यहाँ आइपुग्नु भएको ल्याइपुऱ्याएको छ। यसरी
पत्रकार साथीहरूलाई गरौँ।
कस्तो पहेँलो भन्नाले होइन प्लास्टिक होला गाडीको फलाम
अनि गाडीको मान्छे त अनि मर्दैछ नि त, मारिहाल्छ नि।
बिस स्लो पोइजन है सर, सिधै होइन सिधै मर्न न
कस्तो डेन्जर पैसा नि, 97% भनेको त not joke,
99 कुनैमा 99 छ, त्यो एभरेजमा 97।
एभरेज
त्यो भनेको त डेन्जर हो नि। 7 दिन जति खा, 7 दिन जति नियमित दियो भने
होइन फ्याटै मरिँदैन तर स्लोली सबै शरीरको अङ्गहरू जाने रहेछ।
अङ्ग प्रत्यारोपण गर्नु।
किडनी ड्यामेजदेखि लिएर सबै
सबै यसैले हुने नै सर।
97% भने कम हो त।
सर यो अलिकति यो विषादीले नि जुन अहिले किसिमको यो जुन विषादी भेटिएको छ यसले चाहिँ शरीरमा कस्तो किसिमको हानि गर्छ सर?
यो चाहिँ हामी अहिले खास गरी यहाँनिर दुई प्रकारको विषादी चेक गर्छौँ हामी, कार्बामेट र अर्गानोफस्फेट होइन। त्यो कार्बामेट र अर्गानोफस्फेटले विशेष गरी घातक विषादीको रूपमा राखेको छ। अहिले प्रायः गरी त्यस्तो त्यो टाइपको विषादीहरू ब्यान हुँदै गएको छ। यसले प्रमुख असर गर्ने भनेको चाहिँ अब हामीले सुने जाने अनुसार किडनीमा बढी सुरुमा असर गर्छ यसले।
गाडी सार्दैन अब
किडनीदेखि अब हाम्रो आन्द्रा नलीहरूमा गर्ने भइहाल्यो। यसलाई जति पकाए पनि नष्ट नहुने विषादी हो, म पर्ने यस्तो विषादी क्याटेगोरीमा पर्छ यो। त्यही भएर यसले चाहिँ बढी किडनी र तपाईँको फोक्सोमा बढी असर गर्छ यसले। अनि अरू केही जानकारी भए म फेरि भन्नु है, डिस्पोज गर्ने बेला हो।
सानो आइहाल्छ।
हस्।
अर्को ठाउँ होटललाई खायो नि त, विषादी नभएको ठाउँमा भोलि त उसले अर्को ठाउँमा पठाउँछ नि त, त्यहाँ त्यहीँ चाहिँ
यता उता
अब मान्छेले धरानको तरकारी खान चाहिँ
गरेर त्यहाँको उसबाट चाहिँ गर्नु पाइन्छ।
खान्छ सबैतिर हुन्छ, त्यहाँ मात्रै होइन क्या मान्छे।
ढुक्कले खाने बन्न लागेको छ कि अब।
त्यो सँगसँगै अरूतिर पनि भन्ने अर्कोपल्टदेखि त्यसले हाल्दैन भन्ने एकातिर भएन
दर्शक, अहिले चाहिँ कति काउली ल्याएको थियो, कति चाहिँ बजार गएको थियो र कति लिएर आएको छ भनेर चाहिँ यहाँ मुचुल्का उठाउने काम भइरहेको छ।
गाड्ने नै हो, सिस्टम त गाड्ने नै छ।
सर नमस्कार, हजुरको परिचय सर?
नमस्ते, मेरो नाम द्रोणबहादुर बुढाथोकी, म चाहिँ वरिष्ठ बाली संरक्षण अधिकृत, केन्द्रीय कृषि प्रयोगशाला, हरिहरवन, ललितपुर।
सर अहिले यतै हुनुहुन्छ?
हजुर, यतै छु अहिले।
जुन अहिले यो जुन धरान कृषि उपज बजारमा 99% चाहिँ विषादीको मात्रा भेटियो सर फुलकोपीमा होइन, यो जुन पनौतीबाट आएको रहेछ भन्ने कुरा भयो, यो त खाने योग्य नै छैन भनेर चाहिँ यो सबै रिटर्न आएको छ नि सर होइन? यो चाहिँ अहिले यसरी विभिन्न जिल्लाहरूबाट चाहिँ त्यसरी विषादीको मात्रा आइराख्दाखेरि तपाईँहरूको अनुसन्धानले चाहिँ के भनिरहेको छ सर?
यस्तो छ, हामीले नियमित रूपमा यहाँ धरान उपमहानगरपालिका बजारमा तरकारीको चेक गर्छौँ र यसमा हामीले हरेक दिन बिहान स्याम्पल लिन्छौँ, बजारबाट रेन्डम स्याम्पलिङ गर्छौँ। त्यो स्याम्पल लिएर त्यसको हाम्रो यहाँ चेक गर्छौँ। चेक गर्दाखेरि हामीले यदि त्यो विषादीमा के अरे तरकारीमा 35% 35%सम्म इनिभेसन पर्सेन्ट आयो भने त्यसलाई चाहिँ खानयोग्य भनेको छौँ। र यदि त्यो 35देखि 45% आयो भने त्यसलाई क्वारेन्टाइन, किनभने विषादीको वेटिङ पिरियड हुन्छ, त्यो वेटिङ पिरियड घट्दै जान्छ भन्ने हिसाबले हामीले क्वारेन्टाइन राख्ने अनि पुनः चेक गरेर त्यसको के आउँछ त्यसमा त्यसलाई नष्ट गर्ने अथवा खानको लागि अगाडि गर्ने त्यस्तो हुन्छ। र यदि त्यो
क्वारेन्टाइन चाहिँ कति समय राख्नुहुन्छ सर?
त्यसलाई चाहिँ पुनः चेक गर्छौँ हामीले।
ए
जस्तो विषादी के अरे 35देखि 45% देख्यो भने त्यसलाई चाहिँ हामी क्वारेन्टाइन भन्छौँ र त्यसलाई राख्छौँ अनि त्यसमा त्यसलाई पुनः चेक गर्छौँ र पुनः चेक गर्दाखेरि यदि खाना योग्य भयो भने त्यसलाई चाहिँ खाना योग्य पठाउँछौँ, यदि खाना योग्य छैन भने त्यसलाई हामी नष्ट गर्छौँ र यदि 45%भन्दा बढी आयो भने त्यसलाई चाहिँ नष्ट गर्ने गरेका छौँ। र आज यहाँ काउलीमा झन्डै 97% इनिभेसन पर्सेन्टेज देखायो।
हजुर
यो भनेको यस्तो हो, यो भनेको इनिभेसन पर्सेन्टेज हो, भनेको 97% विषादी होइन, त्यो इनिभेसन पर्सेन्टेज चाहिँ 97% हो र यसमा चाहिँ अर्गानो फस्फेट खालको विषादी छ भनेर
सर यो अब खाने योग्य नै भएन होइन, यो कृषकहरूले यसरी किन चाहिँ यो विषादीहरू प्रयोग गर्छ सर? यसमा के सचेतना नभए हो कि के हो सर?
एकदम अब जस्तो यस्तो छ म्याम, के छ भने हामीले अब आज हामीले स्याम्पल लिँदाखेरि त्यो स्याम्पलबाट त्यो व्यापारीसँग हामीले लिँदाखेरि एउटा चेकलिस्ट बनाएको छौँ, फर्मेट छ हाम्रो, त्यो अनुसार कुन कि कहाँ कहाँ कुन जिल्लाको तरकारी हो, कुन समूह हो, कुन सहकारी अथवा कुन किसानको, त्यो समूहले इन्फर्मेसन लिएका हुन्छौँ।
कि कारवाही गर्न नसके हो कि नेपाल सरकारले?
र यसरी अब हामीले किसानलाई हामीले जानकारी कार्यक्रमहरू विषादीको बारेमा, विषादीको नकारात्मक असर बारेमा किसानलाई हामी जानकारी गराउँछौँ।
सर अब कारवाहीको प्रोसेस सर यता। सर जुन ठाउँमा जुन अहिले पनौतीमा जुन देखियो काभ्रेमा यति धेरै मात्रामा देखिएको छ, यो त मान्छेलाई मार्ने नै गरिकन विषादी प्रयोग गरेको रहेछ नि त होइन सर? अब सिधै भान्सामा जान्छ, अब ज्ञान नहुनेले त त्यतिकै पखालेर मात्रै पकाउँछन् होइन, यो त एकदम ठुलो मात्रामा भेटेकोले गर्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, त्यो ठाउँका कृषकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामी किसान दाजुभाइले के भन्छौँ भने तपाईँहरू विषादी प्रयोग गर्दा कम्तीमा एटलिस्ट विषादीको प्रयोग वेटिङ पिरियड हुन्छ, पर्खिने समय हुन्छ। विषादी छरेपछि त्यसको कुनैको 7 दिन हुन्छ, कुनैको 10 दिन हुन्छ, कुनैको 15 दिन हुन्छ, कुनै 20 दिन हुन्छ, त्यो विषादी हेरेर हुन्छ। कम्ती त्यति मात्रै वेटिङ गरिदिनुहोस्, त्यसपछि विषादी त्यति नआउँछ।
अनि यो
र विषादी प्रयोग गर्दा सकेसम्म सुरक्षित खालका विषादीहरू प्रयोग गर्ने र विषादी सकेसम्म प्रयोग नगर्ने र गर्ने पऱ्यो भने सुरक्षित खालका विषादीहरू प्रयोग गर्ने, जैविक विषादीहरू प्रयोग गर्ने।
हो अहिले धरान उपमहानगरपालिकाका उपप्रमुख यस अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ र उहाँको प्रत्यक्ष निगरानीमा चाहिँ यहाँ खाल्टो खनेर यो फुलकोपीहरू चाहिँ यहाँ डिस्ट्रोय गर्ने कामहरू हुँदैछ। त्यो एक्सपिरियन्समा तपाईँ व्यापारी होइन, कस्तो किसिमको चाहिँ उपभोक्ताले कस्तो किसिमको तरकारी खोज्छन् त?
यो उपभोक्तालाई यो राम्रो छ अहिले, यो देख्नुहुन्छ यो विषादी ज्यादा छ अहिले देखिएको छ नि, सबैजना थाहा छ नि यो।
हजुर
तर यो उहाँहरूलाई मनपर्छ। जस्तो अलिकति अब यसमा अलिकति नविषादी अहिले हाम्रो धनकुटाको आइरहेको छ, धनकुटाकोमा नदेखिँदाखेरि त्यो उहाँहरूलाई फेरि मन पर्दैन।
हजुर
हाम्रो जनताहरूलाई अलिकति राम्रै खालको खोज्नुहुन्छ कि उहाँहरू।
अलिकति बिग्रेको अलिकति होइन किरा परेको जस्तो भयो भने लिनुहुन्न
त्यो लिनुहुन्न, त्यो लिनुहुन्न। अब यो राम्रो छ नि, उहाँहरूले यो फेरि लिनुहुन्छ पछि।
है,
यो उहाँहरूलाई विषादी छ छैन उहाँहरूलाई थाहा छैन।
मतलब होइन, सफा राम्रो देखिनु पर्यो।
तर यो धरानै हाम्रो धरानको जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले के खोज्नुहुन्छ, राम्रो खोज्नुहुन्छ। अलिकति अर्ग्यानिक हाम्रो धनकुटाबाट आउँछ, कहिलेकाहीँ दागी लागेर यता कोत्रेको आउँछ, उहाँहरूले यो राम्रो छैन भन्छ, लिनुहुन्न, लिन मान्नुहुन्न।
हो
तर त्यो चाहिँ राम्रो हो नि त हामीलाई खानालाई, स्वास्थ्यको लागि।
उहाँहरूलाई थाहा छ छैन अब त्यो
हुन्छ।
उहाँहरूलाई चाहिँ जस्तो यति राम्रो चाहियो क्या उहाँहरूलाई खानुको लागि।
यो चाहिँ औषध के विषादीले यस्तो बनाउँछ?
विषादीले सफा बनाउँदो रहेछ सर,
यो यस्तो हुन्छ सर, अहिले यो कोपी यो राम्रो छ नि, हाम्रो पालुङको छ, यसमा विषादी हालेको हुन्छ। जस्तो अब भोलि टिप्नु छ भने आज उहाँहरूले विषादी हालिसकेको हुन्छ।
राम्रो देखाउनलाई।
राम्रो, यसमा अब किरा लागेन, दागै लागेन, केही भएन।
किरा लाग्दैन।
तर यो अब अहिले यस्तो राम्रो छ नि, अहिले बेलुकासम्म रह्यो भने आफै किरा लाग्छ, आफै बिग्रेर जान्छ फेरि। अब फेरि हाम्रो यो धनकुटाको आउँछ नि सर, यो माथि हाम्रो त्यो अर्ग्यानिक अलिकति मल, त्यो गाई बस्तुको मलबाट बनेर हाले हल्का दागी सागी हुन्छ, त्यो फेरि हाम्रो जनताहरू लिन मान्नुहुन्न, फेरि यही रोज्नुहुन्छ क्या यो ठाउँमा चाहिँ।
हाम्रो उपभोक्ता पनि चेतना छैन नि त होइन, कुन खाने कुन नखाने भनेर चेतना नै नभएपछि दाग लागिसक्यो। अहिले सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठ हुनुहुन्छ। विजय सर, अहिले जुन यो किसिमको विषादी फुलकोपीहरू यहाँ नष्ट गर्ने काम गरियो होइन, यसको बारेमा के भन्नुहुन्छ हजुर?
सर्वप्रथम त यो पुस 28 गतेदेखि यो विषादी परीक्षण गर्ने जुन सुरुवात गर्यो कृषि बजारले होइन, त्यसको निम्ति कृषि बजारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अब हामीले बुझेअनुसार अहिलेसम्म थाहा भएअनुसार के छ भने कृषि बजारमा कति वस्तुहरू यहाँ आउँछन् त्यो परीक्षण गरेर मात्रै पठाउने काम गर्नु पर्यो, एक नम्बर। अनि अर्को कुरो यहाँ तपाईँलाई कृषि बजारमा नआइकन डाइरेक्ट पनि बिक्री वितरण भइरहेछ क्या, त्यसलाई चाहिँ हामीले नगरपालिकाले कडाइको रूपमा कृषि बजारमा परीक्षण नगरिकन होइन त्यो बजारमा जानु भएन, त्यसलाई चाहिँ कडाइको रूपमा गर्नु पर्यो।
हो हो हो
र अर्को कुरो जुन व्यापारीहरूले बिक्री गर्छन् यो के अरे वस्तुहरू फल सब्जीहरू, उनीहरूलाई चाहिँ कृषि बजारले त्यो यहाँबाट बिक्री गरिसकेपछि उनीहरूलाई एउटा सर्टिफिकेटको रूपमा यो चाहिँ परीक्षणयुक्त भनेर एउटा प्रमाणपत्र दिएर पठाएपछि त्यो प्रमाणपत्र चाहिँ दोकानीहरूले राख्नु पर्यो।
हजुर, सब्जी हजुर,
अनि त्यसको आधारमा मात्रै बिक्री वितरण गऱ्यो भने अनि हामी निरोगी हुन सक्छौँ।
हजुर।
त्यसलाई केही न केही भए पनि यसलाई कन्ट्रोल गर्न सकिने भएको हुनाखेरि यो प्रक्रियामा अगाडि बढ्नुपर्ने नगरपालिकाको ठुलो दायित्व जिम्मेवारी छ, यो कृषि बजारको पनि ठुलो जिम्मेवारी दायित्व छ। यसलाई चाहिँ अलिक कडाइको रूपमा अगाडि बढ्नुपर्छ भन्ने निम्ति म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, व्यापारी व्यवसायीहरूको हितको लागि काम गर्नुहुन्छ होइन। अब यसरी चाहिँ नष्ट हुँदाखेरि एक किसिमले हेर्दाखेरि व्यापारीले लगानी लाएर ल्याएको हुन्छ होइन, र त्यो व्यापारीहरूको विषयमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
हजुर
हुनु चाहिँ अब उहाँहरूले पनि जहाँ सस्तो पर्छ त्यहीँबाट ल्याउने नै हो होइन, अलिकति राम्रो भएको ठाउँमा अलिक महँगो पर्दो हो, अलिक सस्तो भएको ठाउँमा चाहिँ सस्तो तरिकाले ल्याउँदो हो होइन। त्यस्ता व्यापारीहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो कुरो अहिले जुन बहिनीले भन्नुभयो नि, तपाईँले भन्नुभएको एन्सर पनि तपाईँले राख्नुभयो होइन।
हजुर हजुर
वास्तवमा व्यापारीहरू पनि सस्तो मुनाफा धेरै कमाउनेमा नगइकन हाम्रा कृषकहरूबाट चाहिँ जहाँबाट चाहिँ एकदम कम्तीमा मात्र भएको विषादीयुक्त भएको वस्तुहरू कहाँ पाउँछ, त्यो वस्तुहरू चाहिँ ल्याएर बिक्री वितरण गर्दाखेरि चाहिँ राम्रो हुन्छ। उहाँहरूले पनि यो सचेत हुनु पऱ्यो कि उहाँको परिवारले उहाँहरूले पनि त खान्छ नि त, त्यो असर त उहाँलाई पनि पर्न जान्छ।
हजुर
त्यसले गर्दाखेरि यो कसैको शरीरमाथि कसैको जीवनमाथि खेलवाड हुने खालको काम चाहिँ कसैले पनि गर्नुहुन्न भन्नुको निम्ति अनुरोध गर्न चाहन्छु। हुन त अब 1.25 लाखको यहाँ अहिले को नोक्सान भएको छ हाम्रा व्यापारीलाई। अब यसको परिपूर्ति गर्नुको निम्ति अब जुन क्षेत्रबाट आएको छ उनीहरूले पनि यसको बिहोर्नुपर्छ भन्नुको निम्ति म अनुरोध पनि गर्छु।
हजुर
त्यसको निम्ति हामीले पनि पहल गरौँला होइन। तर हामी व्यापारी पनि आफै सचेत भएर त्यस्तो विषादी अलिक कमभन्दा कम भएको वस्तु मात्रै वितरण गर्ने खालको ल्याउने खालको वातावरण चाहिँ गर्नुपर्छ भन्नुको निम्ति सम्पूर्ण व्यापारीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद दाइ।
यो धरान उपमहानगरपालिकाको कृषि उपज बजारमा आज हाम्रो विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ छ। त्यो इकाइले पुस 28 गतेदेखि निरन्तर धरानमा हामीले उपभोग गर्ने फलफुल, तरकारी, सागसब्जी सबै प्रत्येक बिहान परीक्षण गर्दै हामी चाहिँ सप्लाई गर्दै थियौँ। यो बिचको क्रममा हामी अब बेला बेला हाम्रो चाहिँ नि यी कुराहरू गर्दै आउने क्रममा आज चाहिँ यो विशेष गरेर फुलकोपीको सवालमा यो पनौतीदेखि आएको चाहिँ नि
पालुङ
सर त्यो पनौती भएर कि पालुङ रहेछ, यो
के अरे एउटा
पालुङबाट आएको दुइटै पालुङ,
पालुङमा बनाइदिइहाल्छ।
पालुङ हो, पनौती
यहाँ
त्यो मिस्टेकले
भनेको थियो अघि।
पालुङबाट आएको फुलकोपी दुईवटा चाहिँ 97 करिब करिब 100% नै भनौँ न विषादी भएको पाइयो।
यसको दुई ठाउँको इन्फर्मेसन आइसक्यो है, अनि दुई ठाउँको छुट्टै पालुङ।
अब यहाँ फेरि आजको परीक्षणमा जम्मा 11वटा टेस्ट गर्दाखेरि दुईवटा टेस्टमा 100का 100 नै विषादी देखियो र बाँकी 8वटा चाहिँ खान योग्य छ। फेरि हेर्नुहोस् होइन, फुलकोपी नै आयो माथि सिद्धुवा बजारदेखि श्यामसुन्दर गुप्ताले ल्याएको, त्यसमा 8.49 के अरे 3942 आ देखिन्छ। अब त्यही फुलकोपी अर्को तल चाहिँ नि पालुङदेखि आएकोमा चाहिँ 93.555 भनेको यो चाहिँ एकदम खतरनाक हो। त्यसले गर्दाखेरि अब हामीले दुईवटा फुलकोपीहरू चाहिँ हामीले बिहान यहाँ चाहिँ व्यापारी साथीहरूले सप्लाई गरेको ठाउँबाट पनि दोकानबाट पनि उठायौँ, होटलबाट पनि उठायौँ होइन। अब बाँकी यसलाई हामी नष्ट गर्दैछौँ। यो नष्ट गर्नको निम्ति चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षज्यू आउनु भएको छ, बजार अनुगमन अधिकृत हाम्रो नगरपालिकाको 13 नम्बरको वडा अध्यक्षज्यू, यसै गरी चाहिँ इलाका प्रहरी कार्यालयको प्रतिनिधि, इलाका प्रशासन कार्यालय कता जानुभयो ए टङ्कजी, पत्रकार साथीहरू, कृषि उपज बजारका चाहिँ कार्यवाहक अध्यक्ष कता जानुभयो ए अनिल सर, कृषि उपज बजारका कार्यवाहक अध्यक्ष अनिल श्रेष्ठज्यू, बजार व्यवस्थापक अनि यस कृषि उपज बजारभित्र रहेका व्यवसायी साथीहरूको सबैको रहबरमा उपस्थितिमा यो हामी फुलकोपी नष्ट गर्दैछौँ।
ए यहाँ हुनुहुन्छ।
अब यसमा करिब कति केजी हाम्रो अघि जम्मा टोटल
2422 केजी।
2422 केजी फुलकोपी आज हामी यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ। यो चाहिँ नि खाने योग्य नभएको विषादीयुक्त भएको कारणले गर्दा नष्ट हुँदैछौँ। र हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामी यो प्रत्येक बिहान हामी कृषि उपज बजारमा चाहिँ यो परीक्षण भइरहेको छ, हामी जानकारी गरिरहेका छौँ। सबै कृषक महानुभावहरूलाई चाहिँ यसबारेमा हाम्रो क्षेत्रभित्र रहेकालाई सचेतना गराउने, सचेत गराउने, कहिले विषादी लाउने, कति दिन पछाडि विषादी लगाइसकेपछि खान मिल्छ भन्ने कुराहरूसम्मको सचेतनाका कार्यक्रमहरू पनि गर्दै आएका थियौँ। र आज अब यो धेरै टाढो पनौतीदेखि आउने भन्ने कुरो चाहिँ, पालुङदेखि आउने भन्ने कुरो चाहिँ धेरै टाढोदेखि आएको तरकारी हो। त्यसले गर्दाखेरि अब यहाँभित्रका कृषकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि विषादी प्रयोग गर्ने पनि एउटा चाहिँ वैज्ञानिक विधि छ। त्यो चाहिँ नि बारम्बार कृषि शाखा, धरान उपमहानगरपालिका, कृषि उपज बजार आफैले पनि, यही बजार आफैले पनि चाहिँ आफ्नै खर्चमा कार्यक्रम आयोजना गरेर चाहिँ यो सचेतना कार्यक्रमहरू गरिरहेका थिए। त्यसले गर्दाखेरि यो कुरालाई अलिकति मनन गरिदिनु पर्यो। आज हामी के फेरि पनि आग्रह गर्न चाहन्छौँ भन्दाखेरि धरानका सबै चोकहरूमा हामी छड्के चेक हामी आकस्मिक रूपमा हामी गर्नेछौँ। अब आइन्दा कृषि उपज बजारको यहाँको आधिकारिक परीक्षण पछाडिको चाहिँ पत्रको आधारबाट मात्रै यो कृषि उपज के अरे यसलाई तरकारी र फलफुलहरू चाहिँ बिक्रीबट्टा गर्न पनि धरानभित्रका धरानवासी सम्पूर्ण व्यापारी व्यवसायी साथीहरूलाई म जोरदार आग्रह गर्न चाहन्छु। र अर्को कुरो किन्नेहरूले पनि के गर्नु पर्यो भन्दाखेरि कृषि उपज बजारमा परीक्षण गरेर निकालेको तरकारी हो कि होइन भन्ने कुरा पनि कम्तीमा सोधेर मात्रै तरकारी किन्न आग्रह गर्न चाहन्छु। र अर्को कुरो अब यहाँ अहिले हाम्रो चाहिँ नि वरिपरिका पालिकाहरू छन्, साँगुरी गढी छ, इटरी, बराक्षेत्र, रामधुनी, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको चाहिँ नि बजारमा पनि विषादी यदि छ भन्ने शङ्का लागेमा वा परीक्षण गर्न चाहेमा धरान उपमहानगरपालिकाको यो कृषि उपज बजारभित्र रहेको यो प्रयोगशालामा ल्याएर चेक गर्नुहोला। तपाईँले चेक गरेर कम्ती बजार नागरिकलाई स्वास्थ्य फलफुल तरकारीहरू खुवाउनु पऱ्यो नि त, त्यो जिम्मेदारी दायित्व सबै स्थानीय तहको चाहिँ नि सरकारको चाहिँ जिम्मेदारी पनि त्यो पनि सुविधा रहन्छ। र एक घन्टामा आउँछ रिपोर्ट, हामी लिएको एक घन्टा पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन, करिब करिब एक घन्टा वरिपरिमा हाम्रो यसको रिपोर्ट आइहाल्छ।
लाग्छ एक घन्टा त।
त्यसले गर्दाखेरि यो कुरा पनि म आग्रह गर्न चाहन्छु। र आज अब यो हामी यतिका रोहबारमा यो कृषि उपज बजारमा पालुङबाट आएको यो उहरू 2412 केजी चाहिँ नि फुलकोपी हामीले चाहिँ नि नष्ट यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ।
2412 केजी भयो। 24-22।
यो यसलाई यो चाहिँ धरा के अरे नागरिकको स्वास्थ्यप्रति सरकार जिम्मेदार छ, यो चाहिँ नि हामी जिम्मेदार भएका छौँ। यति कुरा जानकारी गराउँदै अरू थप अरू उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हाम्रो को होइन, हाम्रो टङ्क सर केही छ हाम्रो इलाका प्रशासनको, हाम्रो काबा अध्यक्षज्यू कहाँ जानुभयो? अनिल सर, कृषि उपज बजारको चाहिँ काबा अध्यक्षज्यू केही छ तपाईँको केही भन्नु छ?
अघि आइसकेको कुरा।
आइसक्यो र यति गरौँ। र आजको चाहिँ नि यस्तो छ है, अब आजको तपाईँलाई भन्नुपर्दाखेरि खासमा 35% भन्दा कम भएमा उपभोग्य हुने रहेछ, हुने 35%देखि 45%सम्म पुग्यो भने क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर खान सकिने भयो भने खान पनि सकिने सम्भावना हुँदो रहेछ। अनि 45% भन्दा बढी विषादी भएमा त्यसलाई तत्काल डिस्पोज गर्नुपर्ने व्यवस्था भएकोले सोही व्यवस्था बमोजिम हामी डिस्पोज गर्दैछौँ। आज त्यो 45% भन्दा बढी भएको यो त 99% नै देखियो। त्यो कार्यविधि अनुसार हामी सबैको रोहबर उपस्थितिमा यसलाई नष्ट भएको म जानकारी गराउन चाहन्छु। र आज अब यहाँ अहिले उपभोग्य सामानहरूमा पनि प्राय यहाँ यता पूर्वतिरबाट चाहिँ कमै देखिन्छ। तपाईँ अलिकति म जानकारी गराउँछु, यो चाहिँ मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तै धनकुटामा 3 6 3 9 भयो होइन त कुनै तरकारमा। जस्तै पूर्वकै बुढी मोरङमा 7.4 यो एकदम राम्रो देखिन्छ होइन। अब जस्तै हिलेबाट आएको 10.11 देखिन्छ होइन, तर फेरि उता उतादेखि आएको पालुङदेखि आएको 30.73 भनेको त्यो चाहिँ खतरातिरै गयो क्या त्यो पनि।
अरूमा पनि
जस्तै अब अर्को पनि अब यो मोरङको पनि 2-3 ठाउँ जस्तै विराटनगर कटारीदेखि आएकोमा पनि अलिकति झनै झनै बढी भएको देखिन्छ।
कटहरी।
तर हामी यसलाई जिरो बनाउने हो क्या, हाम्रो लक्ष्य चाहिँ विषादीलाई जिरो बनाउने नै हो। अब यो कुरा पनि अब तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अलिक पश्चिम साइडको पालुङतिरका चाहिँ नि कृषक साथीहरूलाई पनि विषादी प्रयोग सम्बन्धी ज्ञान हासिल गरेर विषादी प्रयोग गरेर मात्रै प्रयोग गर्नुहोला। यो ज्ञान नभएर हो वा अब के कारणले अघि चाहिँ हाम्रो प्राविधिकले भन्दै हुनुहुन्थ्यो यो के अरे यहाँ तपाईँ भन्नु त, हेलो आउनु त, उहाँले भन्दै हुनुहुन्थ्यो नि होइन, तपाईँले होइन
ल्याउनु भयो
जनताहरू हुनुहुन्छ यो हेर्दा राम्रो छ, तर यसमा विषादी पुरै हालेको छ नि। अब यो एकछिन यो राखो बेलुकासम्म राखो भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही, जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो।
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ क्या उहाँहरूले, जुन अर्ग्यानिक चाहिँ। तर उहाँहरूले हाम्रो जनताहरूले पनि यही मन पराउनुहुन्छ क्या यहाँले।
ल यसप्रति स्वास्थ्यप्रति सचेत रहौँ। र अर्को धरान उपमहानगरपालिकाका व्यवसायी साथीहरूलाई चाहिँ कृषि उपज बजारमा हामी चेक गरिरहेका हुन्छौँ, यहाँ आएर चेक गराएरै लानु होला। र बाँकी अरू फेरि चाहिँ यसरी डिस्पोज गर्नु भनेको दुःखद हुन्छ, कृषकलाई पनि दुःख लाग्यो, दुःखद भयो, व्यवसायी साथीहरूलाई पनि दुःख भयो।
अब अलिकति थोरै त्यो दागी लागेको आयो अर्ग्यानिक यो अब आइरहेको छ नि, त्यो आयो भने के भन्नुहुन्छ, यो त राम्रो छैन,
तर उहाँलाई दुःख भयो भनेर जनताको स्वास्थ्यमा चाहिँ हामी गर्न सक्दैनौँ।
लिँदै म लिँदिनँ, मै त लिँदिनँ, त्यो अरूको त मै लिँदिनँ।
म यति कुरा जानकारी गराउँदै हामी यो डिस्पोज गर्छौँ है त, हामी गऱ्यौँ है हजुर सबैले। ल हस्, ल ल काट्दै गर्नु।
दर्शकवृन्द, अहिले चाहिँ उहाँहरूले फुलकोपी भानुचोकबाट सब्जी बजारबाट चाहिँ बिक्री गर्न लगिसकेको पनि उहाँहरूले सङ्कलन गरेर यहाँ कृषि उपज बजारकै यहाँ चाहिँ मैदानमा खाल्टो खनेर उहाँहरूले यसलाई नष्ट गर्ने काम गरिराख्नु भएको छ फुलकोपी। ओके, मान्छे आफै पनि उपभोक्ता सचेत हुनुपर्छ र कृषकले पनि व्यक्तिको स्वास्थ्यलाई ख्याल गरेर मात्रै व्यापार व्यवसाय गर्नुपर्छ भनेर चाहिँ यो एउटा उदाहरण हो। र यहाँ लगानी पक्कै पनि लगानी भएको छ। लगानी यसरी फ्याँकिँदाखेरि चाहिँ दुःख लाग्छ, व्यापारीलाई पनि दुःख लाग्छ, कृषकलाई पनि दुःख लाग्छ। त्यसले गर्दाखेरि सतर्कता अपनाऊँ। यो विषादीयुक्त खानेकुराहरू चाहिँ भर्सक बजारमा पठाउने र बजार र व्यक्ति अस्वस्थ बनाउने काममा चाहिँ कृषक पनि नलागौँ, व्यापारी पनि नलागौँ।
उदाहरणको लागि उयो सर हेर्नु त, यो कोपी भित्रभित्रै कुहिन थालिसकेको छु।
आजकै हो?
यही उसबाटै हाल्नु।
ए।
ए लक्ष्मण सर, यो नि अब जस्तै यो जहाँदेखि तरकारी आयो त्यो तरकारी आएको पठाउने उसलाई पनि हामीले पत्र पठाइदियौँ र सम्बन्धित पालिका जो हो त्यो पालिकालाई पनि यो यस्तो भएको भनेर जानकारी पठाएर अब धरान उपमहानगरपालिकालाई बोलाएको गरेर उता माथि सबैलाई गरेर अनिवार्य पठाइदिनु, किनभने उहाँहरूलाई पनि त हामीले मार्नु भएन नि त होइन। अब त कृषकहरू सचेत हुनु पऱ्यो होइन।
दिदी यता ल्याउनु न।
त्यो कि व्यापारीले गर्छ गर्दैन होला, के गर्छ व्यापारी त गर्दैन नि।
हामीले अब व्यापारी रोक्ने होइन।
यो त टिडिक्कै।
ए।